धर्मेण हन्यते ग्रह, धर्मेण हन्यते व्याधि, धर्मेण हन्यते शत्रु, यतो धर्म ततो जय। जब जब धर्मको हानि हुन्छ तब तब रोग सुरु हुन्छ। जब जब धर्मलाई मान्छेले सोच्दैन तब तब व्याधि यानि कि रोग र ग्रह लाग्छ। त्यस्तै प्रकारले जब जब धर्मलाई हामीले हेला गर्छौँ तब तब मान्छेको शरीरमा र बाहिरी शत्रु आक्रमण हुन्छ। त्यो भएर भन्ने गर्छ यतो धर्म ततो जय। जस्तो जस्तो तपाईँले धर्म गर्नुहुन्छ त्यस्तै त्यस्तै जय हुँदै जान्छ। त्यस्तै प्रकारले भारतीय भूभू सैनिक पनि आफ्नो जग्गामा रहेर धर्म कर्म गर्दै समाजको सेवा गर्दै अग्रगामी सोच राखेर अगाडि बढिरहेको छ। हामी भूभू सैनिक भएर पनि हामीले धेरै उपलब्धिहरू यो देशमा गरेका छौँ। आज त्यही सन्दर्भमा हामी यहाँ वार्षिक उत्सवको कार्यक्रममा जोडिरहेका छौँ। हाम्रो यो भूभू सैनिक परिवार कल्याणकारी संस्थाभित्र एउटा वज्रपात परेको छ। हाम्रो संस्थापक अध्यक्ष क्याप्टन काशीराम गुरुङज्यूको धर्मपत्नी आशकुमारी गुरुङज्यूको देह अन्त भएको छ। आजकै दिनमा हामीले कार्यक्रम पनि सम्पन्न गर्नुपर्ने, आजकै दिनमा यो अनहोनी भएको कारणले गर्दाखेरि हामी कार्यक्रमलाई अत्यन्तै छोटो रूपमा लगिरहेका छौँ। त्यो विचार भावलाई यहाँहरू सम्पूर्णले बुझिदिनु हुन हार्दिक अनुरोध गर्दै उपस्थित आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण भद्रभलात्मी विशिष्ट व्यक्तित्वहरूज्यू छ्याज्यालो नमस्ते जोरले टक्र्याउन चाहन्छु। म भारतीय भूभू सैनिक कल्याणकारी संस्थाका सदस्य मनबहादुर गुरुङ, भारतीय भूभू सैनिक परिवार कल्याणकारी संस्थाका 15औं वार्षिक साधारण सभा साथै व्यावसायिक तालिम केन्द्रको समुद्घाटन कार्यक्रम सुरु हुन गइरहेको छ। कार्यक्रमलाई सुचारू रूपमा चलाउन अध्यक्षताको भूमिका निर्वाह गरिदिनु हुन यसै भारतीय भूभू सैनिक कल्याणकारी संस्थाका अध्यक्ष क्याप्टन श्री लेखनाथ तिवारीज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिज्यू अहिले आइपुग्नु भएको छैन, तसर्थ उहाँ उपस्थित हुने पश्चात उहाँलाई आसन ग्रहण गराउने नै छु भन्दै यसै संस्थाका संरक्षक कर्नल धनबहादुर मास्की राणाज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका संस्थापक अध्यक्ष क्याप्टन काशीराम गुरुङज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ अहिले शोकाकुल हुनुहुन्छ, तसर्थ उहाँको उपस्थिति अहिले यहाँ छैन भन्ने म जानकारी गराउन चाहन्छु। यसै गरी यस संस्थालाई अत्यन्तै माया गरेर यस संस्थालाई प्रत्येक क्षणमा आफ्नो मुटुभित्र राख्दै अगाडि बढाउनु भएको पूर्व अध्यक्ष सुबेदार मेजर श्री छविलाल राणाज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष सुबेदार मेजर बुद्धिबहादुर गुरुङज्यूलाई पनि आजको यो कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी व्यक्तित्व आदरणीय श्री देवी प्रसाद न्यौपानेज्यूलाई पनि आजको यो कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ जान्वी पनि हुनुहुन्छ। सैनिक परिवार कल्याणकारी संस्थाका संरक्षक एवं वरिष्ठ साहित्यकार श्री लीला मास्की राणाज्यूले पनि आजको यो कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी खदा तथा ब्याज वितरण गरिदिनु हुन श्री नमस राणाज्यू र एम माया राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। देवी व्यक्तित्व श्री जगत कार्की ज्यूलाई आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री जगत कार्कीज्यू। श्री केशरी राणाज्यूलाई पनि आजको यो कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। परिवार बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सुबेदार श्री रामबहादुर राणाज्यूलाई पनि आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी यसै संस्थाका सल्लाहकार नायब सुबेदार श्री लोकनाथ पौडेलज्यूलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी सुबेदार श्री रुद्रबहादुर गुरुङज्यूलाई पनि आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री हरिबहादुर थापाज्यूलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री अमरबहादुर छेत्रीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार क्याप्टन श्री कुलबहादुर गुरुङज्यूलाई आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री कुलबहादुर गुरुङज्यू। यसै गरी सल्लाहकार क्याप्टन श्री सुखबहादुर पुनज्यूलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका सल्लाहकार क्याप्टन श्री नरबहादुर ठाडा मगरज्यूलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी एम्बुलेन्स समितिका सदस्य सुबेदार मेजर श्री अर्जुन राणाज्यूलाई पनि आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी परिवार कल्याणकारी संस्थाका सल्लाहकार श्री भगवती तिवारीज्यूलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री लालचन्द श्रेष्ठज्यूलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार एवं समाजसेवी श्री गोपाल थापाज्यूलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुबेदार श्री बुद्धिनाथ पौडेलज्यूलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन। यसै गरी समाजसेवी व्यक्तित्व सुबेदार मेजर श्री विष्णुबहादुर गुरुङज्यूलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी व्यक्तित्व श्री कुमबहादुर गुरुङज्यूलाई पनि आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी व्यक्तित्व श्री कृष्णबहादुर गुरुङज्यूलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी व्यक्तित्व श्री रमाकान्त अधिकारीज्यूलाई पनि आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री धन प्रताप ज्यूलाई पनि आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री रामप्रसाद आर्यलज्यूलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी सुबेदार नेत्रप्रसाद काफ्लेज्यूलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री देवेन्द्र गुरुङज्यूलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री प्रेमबहादुर सार्की थापाज्यूलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री खेमबहादुर सुनारज्यूलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी सुबेदार श्री तिलबहादुर छेत्रीज्यूलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री धनकाजी गुरुङज्यूलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब एउटा फुलबारीमा फुलेको अनेक थरी फुलहरू मिलेर यो देश नेपाललाई संरक्षण गर्दै आएको भूभू सैनिकले र भूभू सैनिकको परिवारले
के हो र वर्षै पछिको कटेर 15 अधिवेशनको
हाम्रो चाहिँ सातौँ डायलग चलेको
यो कावासोती नगरीको वडा नम्बर 2 मा
छैटौँ कि सातौँ?
71बाट 72, 73, 74, 75, 76, 77, 6 पुरा भएर 7मा गयो भनौँ न।
गठित भएर हाम्रो पुर्खजहरूले जो चिनारी राख्नु भएको छ,
77 सालको त यही हो नि त, होइन? सातौँ
जसको मेहनतले आज हामी यहाँसम्म
6 पुरा भएर 7मा आयो कि हामी।
सातौँ भयो।
आइपुगेका छौँ। भूभू सैनिक परिवार कल्याणकारी केन्द्रले यहाँ सिलाइ बुनाइको तालिम र कम्प्युटरको तालिम र हाम्रै जो भुपुको परिवार लगायत अन्य गैर भुपुले पनि यो संस्थामा आएर सिलाइ बुनाइको तालिम गर्न सक्ने र कम्प्युटरको तालिम गर्न सक्ने र ज्ञान शिक्षाहरू आर्जन गर्न सक्ने भनेर अनेक समिति उपसमितिहरू चयन गरेर यस संस्थालाई अग्रगामी सोचमा अगाडि बढाइरहेको छ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। अग्रगामी सोच राखेर काम गरिरहेका छौँ। प्रशिक्षकको रूपमा रहनुभएको स्वेटर तालिमका लागि आसमाया गुरुङज्यू, आसमाया आले मगरज्यू हुनुहुन्छ। उहाँलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिलाइ तथा कटाईतर्फ श्री दिलमाया केसीज्यूलाई पनि म आजको यो कार्यक्रममा, यसै गरी आदरणीय व्यक्तित्व समाजसेवी श्री खेमबहादुर सुनारज्यूलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म कार्यक्रममा जानु छ कि?
यसै संस्थाका उपाध्यक्ष सुबेदार मेजर प्रेमबहादुर राणाज्यूलाई स्वागत मन्तव्य हार्दिक अनुरोध गर्दछु।
उद्घोषक मनबहादुर गुरुङज्यू, आज भूतपूर्व सैनिक कल्याणकारी संस्थाको 15औं साधारण सभा तथा व्यावसायिक तालिम केन्द्रको उद्घाटन समारोहका अध्यक्ष, यसै संस्थाका अध्यक्ष क्याप्टेन लेखनाथ तिवारीज्यू, प्रमुख अतिथि समाजसेवी उद्योगपति श्री विष्णु कुमार कार्कीज्यू अहिले आइपुग्नु भएको छैन। त्यस्तै यस भूतपूर्व सैनिक कल्याणकारी संस्थाका संरक्षक कर्णेल धनबहादुर मास्के राणाज्यू, यसै प्रकार यस संस्थाका संस्थापक अध्यक्ष
नाम त अघि नै आइसक्यो।
क्याप्टेन काशीराम गुरुङज्यू, यस संस्थाका पूर्व अध्यक्ष सुब्दा मेजर छविलाल राणाज्यू, यसै प्रकार यस संस्थाका पूर्व अध्यक्ष सुब्दा मेजर बुद्धि बहादुर गुरुङज्यू, यस संस्थाका परिवार कल्याणकारी संस्थाका संरक्षक श्रीमती लीला मास्की राणाज्यू, विशेष अतिथिमा देवी प्रसाद न्यौपानेज्यू, त्यस प्रकार यस संस्थाका संस्थापक सदस्यहरू, सल्लाहकार सदस्यज्यूहरू र यस संस्थामा तालिम गर्ने सम्पूर्ण दिदीबहिनीहरूमा मेरो तर्फबाट र यस संस्थाको तर्फबाट न्यानो अभिनन्दन टक्राउन चाहन्छु। 15 साल पहिला यो संस्थाले काशीराम गुरुङज्यू, बुद्धिबहादुर गुरुङज्यूहरू र लोकनाथ पौडेलज्यूहरू, त्यस्तै क्याप्टेन कुलबहादुर गुरुङजी, क्याप्टेन धनप्रसाद साहबहरू, समस्त हाम्रो परिवारहरूलाई कसरी जमघट गर्ने, कसरी गेट टुगेदर गर्ने भन्ने सिलसिलामा हामीले यो संस्थालाई जन्माएका हौँ। र आज बडा दुःखको कुरा छ कि यो संस्था जुन स्थानमा हामीले स्थापना गरेको थियौँ, आज त्यो संस्था त्यो घरमा बसोबास गर्ने त्यो घरलाई, यो संस्थालाई माया गरेर 2-3 सालसम्म निःशुल्क अफिस प्रदान गर्ने म्याडम आज हाम्रो सामने हुनुहुन्न। बडा दुःखको कुरा छ। तर आज हाम्रो यो कार्यक्रम भएको हुनाले हामीले अस्ति पनि यो पुस 26 गते यो संस्थाको साधारण सभा गर्ने तय गरेको थियौँ। केही कारणवश हामीले त्यस समयमा साधारण सभा गर्न सकेनौँ र आज फेरि 16 गते, माघ 16 गते तय भयो र आज हामीले कार्यक्रम राख्दा पनि दुःखको कुरा, संस्थापक अध्यक्षज्यू, संस्थापक म्याडम हुनुहुन्न, बडा दुःखको कुरा छ। र आफ्नो यो जिन्दगी एकबारी जन्म लिएपछि एकबारी हामी जानै पर्छ, सबैलाई थाहा छ। फेरि पनि हामीहरू धेरै दुखी हुन्छौँ, शोकाकुल हुन्छौँ, के गर्ने, जाने बाटो त्यही हो। र म के भन्न चाहन्छु भने यो संस्थाले अहिलेसम्म एउटा 2012 सालमा एउटा एम्बुलेन्स ल्याउने को जगरगर गऱ्यौँ र एम्बुलेन्स ल्याउने हामीले सफल भयौँ र आजसम्म यो संस्थालाई चलाउने त्यही एउटा माध्यम एम्बुलेन्स छ। र हालैमा यो जाने अगस्त महिनामा हामीले भारतीय दूतावासबाट 2,85,000 रुपियाँ फ्यामिली वेलफेयर यानि
ल्याउनु हजुरले नि खानु। यो भाइले नि भाइ
यो व्यावसायिक तालिमलाई चलाउनको लागि एमबिसीबाट 2,85,000 रुपियाँ हामीले ल्याउन सफल भएका छौँ। र त्यसै रकमबाट हामीले एउटा सानो समिति गठन गरेर मार्केटमा गएर के के हामीले रिक्वायरमेन्ट दिएका थियौँ, त्यो रिक्वायरमेन्ट मुताबिक हामीले सामानहरू किनेका छौँ, जसमा 5वटा कम्प्युटर, एउटा फोटोकपीको मेसिन, 4वटा सिलाइ मसिन, 2टा निटिङ मसिन किनेका छौँ। र अहिले हामीसित ट्रेनिङ गर्नको लागि निटिङ मसिनवाला बहिनीहरू र कटिङको लागि बहिनीहरू आएको छन्। र अहिले हामीले यो कम्प्युटरको भने क्लास चलाउन सकेको छैनौँ, कारणवश हामीले टिचर पाएको छैन र मलाई विश्वास छ त्यो पनि छिट्टै नै सुचारू होला भन्ने मलाई पूर्ण विश्वास छ। र हामीले कोसिस गरेका छौँ। हाम्रो अध्यक्षज्यूले बारम्बार मान्छेहरू टिचरहरू खोज्दै हुनुहुन्छ। र यति भन्दै स्वागत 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 भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय कल्याणकारी, जय भूपू, नमस्कार।
सुबेदार मेजर प्रेमबहादुर राणा मगरज्यूले आफ्नो स्वागत मन्तव्य राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। अब भने म फेरि पनि आसन ग्रहणकै क्रममा जोड्न गइरहेको छु समाजसेवी व्यक्तित्व श्री हरिबहादुर थापाज्यूलाई आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी व्यक्तित्व श्री लालचन्द श्रेष्ठज्यूलाई पनि आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी आदरणीय व्यक्तित्व श्री रामप्रसाद आर्यलज्यूलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँलाई धेरै धेरै स्वागत छ।
रमणीय वातावरण रहेको फुलबारी अन्तर्गत कावासोती नगरपालिका वडा नम्बर उदयमान एवं उद्योगपति आदरणीय व्यक्तित्व श्री विष्णु कुमार कार्कीज्यूलाई आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण भइसकेको छ। अब भने हाम्रो योभन्दा पहिलाको कार्यक्रम स्वागत मन्तव्य पनि भइसकेको हुनाले अब सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा मौन धारणको लागि उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धर्मपत्नी श्री आशकुमारी गुरुङज्यूको आजको यो शोकले उहाँको स्मृति र विभिन्न ज्ञात अज्ञात शहीदहरूको स्मृतिमा एक मिनट मौन धारण गरिदिन हार्दिक अनुरोध गर्दै म टाइम सुरु भन्न चाहन्छु। टाइम सुरु। धन्यवाद। प्राविधिक मित्रज्यूलाई राष्ट्रिय गाना लगाइदिनु हुन हार्दिक अनुरोध गर्दै सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा राष्ट्रिय गाना गाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। भारतीय भूसैनिक व्यावसायिक तालिम केन्द्रको रिबन काटी समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि एवं अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भारतीय भूसैनिकले त्यसको पनि आजको प्रमुख अतिथिज्यूलाई रिबन काटेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध।
यता काट्ने फर्केर आउनु फेरि। यो अहिले पछि म देखाउँछु तपाईँलाई है। अन्त यो
अनि हालै ल्याएको यो फोटोकपी मेसिन कोही पनि कागजी कारबाही यहाँको गर्नु पर्दाखेरि यहीँबाट चाहिँ हजुर।
हजुर। ठिक छ,
अब यो भित्र फेरि खोल खोल खोल।
र अब यो तयारी भइसकेको छ
ठिक छ,
यति नाम कति छोडा
शिक्षकको। हजुर, 10 जना सिफ्टिङको हिसाबले 5 जना कम्प्युटरमा बस्छ, 5 जना उसमा बस्छ।
चेन्ज गर्नु।
इन्टरलक मेसिनहरू उहरू डेभलप गर्दै जाने। अहिले हाललाई यो चाहिँ 9वटा मेसिन चाहिँ
सुरुमा त हामीले घरघरकै मसिन ल्याएर चलाएर स्टार्ट गरेको के अरे।
हजुर अहिले हो।
अरू बल्ल बल्ल
अब काठमाडौँबाट त्यो 285 भन्छ नि, मैले त्यो रकम आयो, त्यसपछि हामीले यी मेसिनहरू त्यो कम्प्युटरहरू।
अलि विस्तृत रूपमा मैले पछि बोल्छु।
हजुर,
मेरो पनि के छ
यहाँ जो दिदीबहिनीहरू अहिले सिक्न आउनुभएको छ उहाँहरूले आफूले तयार गर्नुभएको स्याम्पलहरू
यिनीहरूले बनाएको यो
ड्राफ्ट।
यसरी सिक्दै सिक्दै
ए
ल हेर्नुहोस्,
जो
हजुर,
यो यिनीहरूले बनाएको हो।
निटिङ मेसिन छ त्यसमा दिदीबहिनीहरूले अब यो चाहिँ नि यहाँ सिक्नु भएको छ,
अहिले एक महिनाभित्र बनायो, एक महिनामा
यो हेर्नुहोस् यहाँ
तयार गर्न सुरु गर्नुभएको छ।
तिनवटा।
ठिक छ।
मेरो
प्रमुख अतिथिज्यूलाई माला लगाइदिनलाई म यसै संस्थाका कोषाध्यक्ष श्री उद्रसिंह गुरुङजीलाई म हार्दिक अनुरोध गर्दछु। ढिला नगरिकन यस संस्था भारतीय भूभू सैनिक परिवार कल्याणकारी संस्थाले आजसम्म
कति बजी हेर त्यसले इसारा गरे क्या, अब त्यो जाने हो
यहाँ भ्याएछ।
गरेको काम कर्तव्य र निष्ठालाई मध्यनजर राख्दै आजको यो कार्यक्रममा प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुन यस संस्थाका अध्यक्ष क्याप्टन श्री लेखनाथ तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यहाँ जाने हो नि, त्यसले के इसारा गर्यो?
कार्यक्रम सञ्चालक मनबहादुर गुरुङज्यू, आज
वार्ड नम्बर 2 भनेर, वार्ड नम्बर 2 भनेर
भूतपूर्व सैनिक कल्याणकारी संस्था कावासोती–२ नवलपुरद्वारा आयोजित 15औं वार्षिक साधारण सभा तथा व्यावसायिक तालिम केन्द्र समुद्घाटन समारोहका प्रमुख अतिथि यसै नवलपुर जिल्लाबाट विभिन्न समाज कल्याणका कामहरूमा अग्रसर व्यक्तित्व, सामाजिक अभियन्ता र उद्यमी र उद्योगको जो पनि योजनाहरू हुन्छ त्यसमा उहाँले हरेक व्यक्ति उद्यमशीलतामा अग्रसर हुनुपर्छ भन्ने र उहाँ जो किसिमको सहयोग चाहिन्छ त्यो सहयोग पनि गर्न तयार हुने व्यक्तित्व श्री विष्णु कुमार कार्कीज्यू र यस कार्यक्रमको विशिष्ट अतिथि यसै संस्थाका संरक्षक कर्नल धनबहादुर मास्की राणाज्यू। आज यस्तो कोभिडको हालतमा पनि र मौसमी प्रतिकूलताको कारणमा पनि हालतमा पनि सम्पूर्ण जनहरूलाई हामी यहाँ निमन्त्रणा गर्न सकेनौँ। जति पनि हिजोको दिनमा योगदान पुर्याउनु हुने विशेष व्यक्तित्वहरूलाई नै एउटा नेपाल सरकारको निर्देशन मुताबिक सामाजिक दूरी र जो पनि स्वास्थ्य सम्बन्धी सुझावहरू छन् निर्देशनहरू छ त्यसलाई पालन गर्दै हामी केही व्यक्ति मात्र सीमित रहेर आज यो कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ र यसमा सहभागी सम्पूर्ण व्यक्तित्वहरूलाई म यस संस्थाको अध्यक्षको तर्फदेखि र सम्पूर्ण कार्य समितिको तर्फदेखि स्वागत तथा कृतज्ञता प्रकट गर्न चाहन्छु। हाम्रो यो संस्था नेपाल अधिराज्यकै मध्य भाग नवलपुरको कावासोती नगरपालिका 2 मा 2063 सालमा हाम्रा अग्रज भूपू साथीहरूको सक्रियतामा स्थापना भई विभिन्न आरोह अवरोह पार गर्दै 14औं वसन्त पार गरी आज हामी 15औं वसन्तमा अगाडि बढिरहेका छौँ। सर्वप्रथम त म कावासोती नगरीमा छरिएर रहनुभएका सम्पूर्ण भूतपूर्व सैनिकहरू, वीर नारीहरू, एकल महिला दिदीबहिनीहरूलाई बद्ध गरी संस्थागत रूपमा नै संस्था स्थापना साथै दर्ता गरी भूपू सैनिकहरूका विभिन्न समस्याहरूलाई सम्बोधन गर्दै कल्याणकारी कामहरूमा अग्रसरता लिन सक्ने सक्षम संस्था बनाउन भूमिका निर्वाह गर्नुहुने सङ्कल्पकर्ता, तदर्थ समिति सल्लाहकार, संस्थापक अध्यक्षको पहलमा संस्था दर्ता गर्ने व्यक्तित्वहरू, राष्ट्रिय समन्वय समितिमा दर्ता गर्ने व्यक्तित्वहरू, विधान निर्माता, भारतीय दूतावासमा समन्वय गरी एम्बुलेन्स उपलब्ध गराउन भूमिका खेल्नुहुने महान व्यक्तित्वज्यूहरूलाई धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। ले जो विपद व्यवस्थापनमा खटाएको थियो ती जो बिरामीहरू लाने उसमा हामीले कटौती गरेर उहाँहरूलाई सहयोग पनि गरेका छौँ। लकडाउनको समयमा कावासोती नगरपालिका एम्बुलेन्स छाता सङ्गठनसँग बैठक गरी चालकको स्वास्थ्य जोखिमको ध्यान, आवश्यक किट, भत्ता, नास्ता साथै एम्बुलेन्स पार्टिसन गरी चालक कम्पार्टमेन्ट सुरक्षित गरेका छौँ। अर्को, भारतीय दूतावाससँग समन्वय गरी आर्थिक सहयोग लिई तालिमको लागि आवश्यक सामग्री खरिद गरी कार्यालय परिसरमा व्यवस्थापन कार्य सम्पन्न हुँदै गइरहेको छ, जसमा हामीलाई भारतीय दूतावासबाट 2,85,000 रुपियाँ राशि आर्थिक सहयोग मिलेको थियो। त्यसबाट हामीले कम्प्युटर ब्रान्ड सेट 5 थान ल्याएका छौँ, स्वेटर निटिङ मेसिन 2 थान ल्याएका छौँ, मल्टी प्रिन्टर फोटोकपी मसिन 1 थान ल्याएका छौँ, कपडा सिलाउने मेसिन 4वटा अहिले थप्यौँ र विगतका दिनमा फेरि 9वटा ल्याएका थियौँ। यी कुल मिलाएर विगतमा 5वटा थिए, कुल मिलाएर 9वटा छन् र कम्प्युटर टेबल 5 थान, निटिङ मेसिन टेबल 2 थान, फोटोकपी मेसिन टेबल 1 थान, पर्दा 13 थान, फ्लोर म्याट कम्प्युटर कक्षलाई र सेतो बोर्ड कम्प्युटर कक्षामा विद्यार्थीहरूलाई सिकाउनको लागि यो हालसालै भएको कार्य हो। र पूर्व सैनिक एवं एकल महिलाहरूका झन्डै 130 केसहरू यो संस्थाले जसलाई पनि पेन्सन सम्बन्धी समस्या परेको हुन्छ त्यसलाई कसरी सुल्झाउने र उहाँहरूलाई कसरी अब पेन्सन निरन्तरता दिने भन्ने एउटा यहाँ समिति बनेको छ। त्यो समितिले 130 केसहरू हेर्ने काम र कागजी कारबाहीको लागि दूतावाससँग सहकार्य गरी परामर्श दिने काम पनि अगाडि बढाइरहेको छ। र अब म आर्थिक वर्ष 77-78मा केही हाम्रा जो योजनाहरू छन् त्यसको बारेमा म तपाईहरूलाई बताउन चाहन्छु। नम्बर 1, जो अहिलेको हालको सदस्य सङ्ख्या छ त्यसमा वृद्धि गरी 100 थप गर्ने हाम्रो चाहिने लक्ष्य छ यो आर्थिक वर्षमा। अर्को, एम्बुलेन्सको कन्डिसन अनुसार मागको लागि दूतावाससँग पहल कदमी गर्ने, किन एम्बुलेन्स जीर्ण भइसकेको छ। अब जस्तो सेनामा क्लास 5 हुन्थ्यो किलोमिटरको आधारमा, त्यस्तै जो नियम छ नियम मुताबिक फेरि अर्को नयाँ कम्प्युटरको लागि पहल कदमी गरिनेछ। कम्प्युटर सिकाइको लागि निपुण शिक्षक राखी सालैभरि नै तालिमलाई निरन्तरता दिने। जस्तो कम्प्युटर अहिले हामीले ल्याइसकेका छौँ, अरू त हाम्रो सञ्चालन भइसकेको छ, किन त्यसको लागि हामीले सर्टिफिकेट दिनुपर्ने हुन्छ। मान्यता प्राप्त व्यक्ति मात्र टिचर रहन सक्छ, त्यस्तो टिचर हामीलाई मिलेको छैन। तसर्थ अब छिट्टै नै हप्ता 10 दिनभित्र हामीले त्यो पनि सुरुवात गर्नेछौँ, किन विद्यार्थीहरू 10 जना हामीलाई नाम आइसकेको छ, तर शिक्षकको कारणले गर्दा केही अबेर भइराखेको छ। अर्को, सिलाइ कटाई निटिङ तालिमलाई निरन्तरता दिने। अब हामीले यो सोच गराएका छौँ कि यसलाई जस्तो समय समयमा गर्थ्यौँ, अब 12 महिना यसलाई निरन्तरता दिँदै जति पनि हाम्रो क्षेत्रमा भूपू परिवारबाट होस् या गैर भूपू परिवारबाट होस्, जो विपन्न असहाय वर्गबाट जो पनि दिदीबहिनीहरू या बालबच्चाहरू आउनुहुन्छ, उहाँहरूलाई कम्प्युटर, निटिङ, यो तपाईँको कटिङको तालिमहरू दिने हामीले योजनालाई निरन्तरता दिनेछौँ। भूपू महिला सदस्य दिदीबहिनीहरूलाई आवश्यकता हेरी माग अनुसार तालिम दिने, जस्तो यहाँ विगतका दिनमा पनि विभिन्न तालिमहरू दिँदै आइरहनु भएको छ, त्यस्तै हामीले यो परिवार कल्याण समिति छ, समितिसँग हामी बसेर छलफल गर्छौँ र जस्तो जस्तो माग आउँछ उहाँहरूले तालिमको, त्यस्तै फेरि हामी प्रशिक्षक खोजेर त्यो तालिमको व्यवस्था गर्ने र त्यसलाई निरन्तरता दिनेछौँ। नम्बर 6, सदस्य साथीहरूको सहयोग, दानवीर सङ्घ संस्थाको आर्थिक सहयोग र आफ्नै कल्याणकारी संस्थाको आर्थिक सहयोगमा निर्माण आरम्भ भएको युद्ध स्मारक तथा उद्यानलाई निर्माण कार्यमा तीव्रता दिनेछौँ। जस्तो तपाईँहरूलाई थाहै छ, पोखरी ताल क्षेत्रमा एउटा युद्ध स्मारक हामीले बनाउन थालेका छौँ, जसको साथसाथै त्यो एउटा पर्यटकीय स्थल हो। त्यो स्थलमा हामीले एउटा उद्यान पनि बनाउने र त्यहाँ एउटा सैनिकको स्ट्याचु राख्ने र त्यसको चारैतिर भिसी योद्धाहरूको उहाँहरूको नामहरू एउटा सिंहमरमरमा छापेर त्यसमा लगाउने, साथसाथ एउटा हाम्रो पूर्व भूपू र हाल चाहिने साहित्यकार उहाँ मास्टर मित्रसेनको पनि शालिग त्यहाँ लगाउने भन्ने हाम्रो योजना छ। र जति पनि साथीहरूले सहयोग गर्नुहुन्छ, दानवीरहरूले सहयोग गर्नुहुन्छ, त्यो सहयोगलाई हामी कहीँ एक पैसा पनि दुरुपयोग हुन नदिइकन त्यो युद्ध स्मारक र उद्यानलाई हामी अवश्य नै अर्को सालसम्म पुरा गरी तपाईँहरूलाई यो कार्यक्रम त्यही स्थानमा नै गर्ने हामी प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। अन्ततः सम्पूर्ण उपस्थित भूपू साथीहरूलाई आग्रह गर्दछु कि आफ्नो छिमेकमा रहनुभएका इष्टमित्र, भर्खरै अवकाश प्राप्त भूपू र आश्रित कल्याणकारी संस्था, कार्यालय, एम्बुलेन्स पाउने सुविधाहरू, सिलाइ, कम्प्युटर, अन्य तालिमहरूको बारेमा राम्रोसँग सम्झाइ बुझाइकन यस संस्थाको सदस्यता लिनको लागि सबैलाई सम्झाइदिनु हुनेछ र यहाँ सदस्यता सङ्ख्या बढाई यो संस्थालाई भोलिको दिनमा अझै अग्रगामी सोचको साथमा यो नवलपुर जिल्लामा नै एउटा उदाहरणीय संस्था बनाउनको लागि सल्लाह सुझाव दिनुहुनेछ भन्ने आग्रहका साथ म सबैलाई धन्यवाद दिँदै मेरो प्रतिवेदन यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। जय भूपू, जय कल्याणकारी।
भूपू सैनिक कल्याणकारी परिवार कल्याणकारी संस्थाका अध्यक्ष श्री क्याप्टन श्री लेखनाथ तिवारीज्यूले आफ्नो प्रगति प्रतिवेदन यहाँ प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। यसै गरी आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन यसै संस्थाका कोषाध्यक्ष श्री सुबेदार श्री उद्रसिंह गुरुङज्यूलाई म अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु।
म यो संस्थाको कोषाध्यक्ष हुनुको नाताले यो हाम्रो भूपू कल्याणकारी संस्थाको 2076 साउन महिनादेखि लिएर 2077 असार मसान्तसम्मको आर्थिक लेखाजोखा जो कि हाम्रो संस्थाको लेखा समितिद्वारा पनि गरेको छ र नेपाल सरकारद्वारा मान्यता प्राप्त लेखा परीक्षकद्वारा हाम्रो यो एक वर्षको लेखा परीक्षण सम्पन्न गरी म आज अध्यक्षज्यूलाई आज्ञा माग्दै यो आर्थिक प्रतिवेदन 2076-77 को तपाईँ सम्पूर्णको माझमा म पस्काउन चाहन्छु। भूपू सैनिक कल्याणकारी संस्था कावासोती—२ नवलपुर प्राप्ति तथा भुक्तानी विवरण आर्थिक बजेट 2076-77। नगद मौजात आल्ले 8,458 रुपियाँ 89 पैसा, ब्याङ्क मौजात आल्ले 6,96,193 रुपियाँ 84 पैसा, चन्दा सहयोग प्राप्त 1,95,797 रुपियाँ, ब्याङ्कबाट ब्याज प्राप्त 4,362 रुपियाँ 98 पैसा, एम्बुलेन्स शुल्क प्राप्त 11,39,695 रुपियाँ, भुक्तानी दिनुपर्ने डिजल 4,254 रुपियाँ गरी 761 रुपियाँ 71 पैसा जम्मा। भुक्तानी दिनुपर्नेकोमा 39,678 रुपियाँ, टहरा निर्माणमा 1,90,000 रुपियाँ, सम्पत्ति सामान खरिदमा 1,300 रुपियाँ, तलब खर्चमा 2,98,512 रुपियाँ, डिजल खर्चमा 4,19,970 रुपियाँ, घर भाडा खर्च 48,000 रुपियाँ, मर्मत खर्च 1,34,827 रुपियाँ, मसलन्द खर्च 125 रुपियाँ, बिमा खर्च 20,498 रुपियाँ, चन्दा सहयोग खर्च 69,396 रुपियाँ, साधारण सभा खर्च 25,131 रुपियाँ, सञ्चार खर्च 4,000 रुपियाँ, विविध खर्च 52,420 रुपियाँ, ब्याङ्क मौजात 7,61,196 रुपियाँ 72 पैसा, नगद मौजात 19,707 रुपियाँ 99 पैसा, कुल 20,84,761 रुपियाँ 71 पैसा। कल्याणकारी संस्था कावासोती—२ नवलपुर आय विवरण आर्थिक बजेट 2076-77 को तलब खर्च 2,98,512 रुपियाँ, डिजल खर्च 4,19,970 रुपियाँ, घर भाडा खर्च 48,000, मर्मत खर्च 1,34,827 रुपियाँ, मसलन्द खर्च 125 रुपियाँ, बिमा खर्च 20,498 रुपियाँ, चन्दा सहयोग खर्च 69,396 रुपियाँ, साधारण सभा खर्च 25,131 रुपियाँ, सञ्चार खर्च 4,000, विविध खर्च 52,420 रुपियाँ, लेखा परीक्षक खर्च 5,000 रुपियाँ, बचत 2,61,975 रुपियाँ 98 पैसा, कुल गरी जम्मा 13,39,854 रुपियाँ 98 पैसा। ब्याङ्कबाट ब्याज प्राप्त 4,362 रुपियाँ 98 पैसा, एम्बुलेन्स शुल्क प्राप्त 11,39,695 रुपियाँ गरी जम्मा 13,39,854 रुपियाँ 98 पैसा। यसैगरी सम्पत्ति सामानको विवरण 2077 3/31 सम्म एम्बुलेन्स टाटा 4x4 गाडी एकवटा, स्टिल दराज 1वटा, डल्फिन कुर्सी 20वटा, अफिस टेबल 1वटा, अक्सिजन सिलिन्डर 2 सेट, रोस्टम 1वटा, हवाई बोर्ड व्हाइट बोर्ड 2वटा, बाल बोर्ड 2वटा।
हुन्छ हुन्छ, सबै आउँछ।
यसै गरी भूतपूर्व सैनिक कल्याणकारी संस्था कावासोती 2 नवलपुर वासलात 2077 असार मसान्तसम्म
एकछिन एकछिन
गत वर्ष
एकछिन, एउटा है, ल यता हेर्नु त।
6,91,124 रुपियाँ 73 पैसा, सञ्चित पुँजी कोष 9,53,100 रुपियाँ 71 पैसा, गत वर्ष नगद मौजात 8,458 रुपियाँ 89 पैसा, यस वर्ष 19,707 रुपियाँ 99 पैसा, ब्याङ्क मौजात 7,76,000 7,61,196 रुपियाँ 72 पैसा। यसै गरी दिनुपर्ने भुक्तानी दिनुपर्ने गत वर्ष 39,678 रुपियाँ, भुक्तानी दिनुपर्ने डिजल 40,254, लेखा परीक्षक शुल्क 5,000 गरी 45,254 रुपियाँ। यसै गरी सम्पत्ति सामान 27,450 रुपियाँ गरी गत वर्ष 7,30,802 रुपियाँ 73 पैसा, यस वर्ष 9,98,354 रुपियाँ 71 पैसा।
बाहिर त्यसलाई थाहै छैन, उनीहरूलाई बाथरुम त्यसलाई बाथरुम थाहै छैन, उसलाई लगेर प्रेम नभन्न,
भूतपूर्व सैनिक कल्याणकारी संस्था कावासोती नवलपुर 2 नगद प्रवाह विवरण आर्थिक बजेट 2076-77 को सञ्चालन बचत 2,61,975 रुपियाँ 98 पैसा, भुक्तानी दिनुपर्ने हिसाब वृद्धि 5,576 रुपियाँ, सञ्चालन गतिविधिबाट नगद आम्दानी 2,67,551 रुपियाँ 98 पैसा, सम्पत्ति हिसाबबाट वृद्धि 1,91,300 रुपियाँ, लगानी कारोबारबाट नगद आम्दानी 1,91,000। यसै गरी यस अवधिमा नगदमा वृद्धि 7,76,251 रुपियाँ 98 पैसा, गत वर्ष अन्तिम ब्याङ्क तथा नगद मौजात 7,04,652 रुपियाँ 73 पैसा, यस वर्षको अन्तिम ब्याङ्क तथा नगद मौजात
उसलाई के रामबहादुरलाई लाउने आसन गर रामबहादुर उसले चियाइ दिएन, चिया दियो, उसलाई दिए दिएन।
चिया छैन र प्रमुख अतिथि पछि आएकोलाई चिया भन्नु।
7,80,904 रुपियाँ 71 पैसा। एक्चुअलमा हाम्रो अहिलेसम्म एक वर्षको सम्पत्ति भनेको 7,80,904 रुपियाँ 71 पैसा हो।
तपाईँलाई चाहिन्छ अब।
यसै गरी मेरो यो छोटो आर्थिक प्रतिवेदन यहीँ समाप्त गर्ने अनुमति गर्दै र यस्तो समयको कारणले यस्तो हामीलाई यस्तो संस्थामा चाहिँ अब दुःखद घडी पनि परिरहेको छ, सबै ठाउँमा यस्तो कार्यहरू भइरहेछ, यसलाई पनि हामी झेलिकन अगाडि बढ्नुपर्ने अवस्था भइरहेको छ। त्यस कारणले म यो आर्थिक प्रतिवेदन यहीँ समापन गर्दै यसमा कसैको सल्लाह सुझाव छ भने अझै राखिदिनु होला। म केही समयको लागि यहीँ खडा हुन्छु। प्रतिवेदनलाई तालीद्वारा सम्बोधन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
कोषाध्यक्षज्यू, उहाँले आर्थिक प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ, सबैले अनुमोदन गरिसक्नु भएको छ। यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै अब भने फेरि म आसन ग्रहणको क्रममा जोड्न गइरहेको छु। भूतपूर्व सैनिक परिवार बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सुबेदार रामबहादुर राणाज्यूलाई यसै गरी कति पनि ढिलो नगरिकन हामी आज यो दुःख परेको ठाउँमा जानु परेको कारणले गर्दा पनि वक्ताहरूले पनि एकदम छोटो छोटो आफ्नो शुभकामना मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दै शुभकामना मन्तव्यको क्रममा पूर्व अध्यक्ष सुबेदार मेजर बुद्धिबहादुर गुरुङज्यूलाई म शुभकामना मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु।
मैले धन्यवाद दिनुपर्छ। कार्यक्रम र कार्यक्रमभन्दा पहिले अध्यक्षको जो प्रतिवेदन पेश गर्नुभएको छ, अति सुन्दर, अति राम्रो छ। मैले धन्यवाद दिनुपर्छ। उहाँहरूको कार्यकालमा योभन्दा अति राम्रो फलोस् फुलोस् भन्ने मेरो आशीर्वाद पनि लागोस्। साथसाथै हामीले जो काम डोराएर राखेको छौँ त्यो काम सम्पन्न गर्नुको लागि हामी कार्य समिति होस्, कार्य समिति बाहिर होस्, तर हामी आफ्नो मन, आफ्नो ध्यान यो संस्था भुपूको माथि ध्यान राखेर भर्खरै उहाँले सम्बोधन गरेर जानुभएको छ पोखरी तालको बारेमा। हामीले यो पोखरी तालमा भुपुहरूको एउटा हामीले सानो उभिने त्यहाँ हामीले घर त बनाइसकेको छौँ पोहोर परार, र कार्यक्रम पनि भइसकेको थियो त्यहाँ। कोभिडको कारणले गर्दाखेरि अहिले हामी त्यो जग्गामा कार्यक्रम सञ्चालन गर्नु सकेको छैनौँ र उहाँले भर्खरै भने अर्को आउनेवाला सालमा वहीँ त्यही जग्गामा कार्यक्रम राख्नु पर्यो भन्ने एउटा यहाँबाट एउटा उहाँले वचन तयार गरेको छ। त्यस कारणले उहाँको वचनलाई तयार गर्नुको लागि, हामीले पुरा गर्नुको लागि तपाईँ हामी सबै मिलेर
हिँडेको छैन, यहाँ कार्यक्रममै भइरहेछ बल्ल।
आर्थिक सहयोग हुन्छ कि भौतिक सहयोग हुन्छ कि या सल्लाह दिएर सहयोग हुन्छ कि, त्यो जग्गामा हामीले आफ्नो भुपूको नाममा केही न केही हामीले योगदान गर्नु पर्यो, हामीले चन्दा उठाउनु पर्यो। हामीले गरेको बादमा मात्रै त्यो जग्गामा जो छ भोलिको दिनमा हामीले माग गर्नु सकिन्छ। जब हामीले त्यो खरे फाँडेकै छैन, त्यहाँ डडेलो लगाएकै छैन, हराभरा हामीले गरेकै छैन भने त्यो मागे पाउनेवाला छैन। त्यस कारणले त्यहाँ धेरै लगानी भारत सरकारले जसो सहयोगको लागि त्योभन्दा पहिले हामी सबै मिलेर त्यो जसले हरियो बरियो गऱ्यो भने आवश्यक सबैले पाउँछ भने हामीले पाइला। त्यसो साथसाथमा भूपू सैनिक परिवार कल्याण कार्यालयमा धन्यवाद दिन चाहन्छु। दिदीबहिनीलाई जो छ अति राम्रो काम गरिरहेको छ, स्वेटर बुनिएको छ, स्वेटर बनाउनु सिकेको छ, कटिङ सिकाएको छ, कटिङ सिक्दैछ, सबै तालिम दिइसकेको छ। हामीले केही नपाए तापनि, हामीले केही गर्नु नसके तापनि कार्य समिति भएर कसैलाई सेवा गर्नु, कसैलाई सेवा दिनु सक्नु अति राम्रो कुरा हो। भोलि हामी नभए तापनि त्यो समयमा जो छ फलानाले यस्तो तालिम दिएको थियो, फलानाले यस्तो गरेको थियो, आज म मास्टर भएको छ, म टिचर भएको छ, मैले काम गर्नु सकेको छ, ए दुई पैसा मैले कमाउनु सकेको छ भन्ने उहाँले त्यो नभुलोस् भन्दै बिल्कुल समय कम र यो आवाज पनि बिल्कुल यहीँ रुकेको छ, घाटमा पुगिसकेको छ, बिल्कुल छैन, बिल्कुल अब 10-15 मिनट बाँकी छ होला। त्यस कारणले मेरो यो शुभकामनाको साथसाथमा म पनि बिदा हुन चाहन्छु। म वहाँ जानुको लागि मेरो साथमा कुलबहादुर साहब म लिएर जान्छु। आजको कार्यक्रम सम्पन्न गराएर आजको कार्यक्रमलाई राम्रो होस् भन्दै मेरो दुई शब्द यहीँ रहन चाहेँ। धन्यवाद, नमस्कार हजुरलाई।
धन्यवाद। संस्थाका पूर्व अध्यक्ष सुबेदार मेजर बुद्धिबहादुर गुरुङज्यूले आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। यसै गरी भूतपूर्व सैनिक परिवार कल्याणकारी संस्थाका संरक्षक एवं वरिष्ठ साहित्यकार श्री लीला मास्की राणाज्यूलाई शुभकामना मन्तव्य दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्री लीला मास्की राणाज्यू।
हामीले धेरै परिश्रम गरेर आज हामी यस स्थानमा आइपुगेका छौँ। भूपूहरूको 15औं वार्षिक उत्सव मनाइरहेको बेलामा हामीले यो महिला परिवार कल्याण केन्द्र मात्र खोलेको 6 वर्ष पुरा भएर 7 वर्षमा लाग्दैछ। यस अवधिमा हामीले जुन कार्यक्रमहरू ल्याएर यहाँ बसोबास गर्नुभएको दिदीबहिनीहरूलाई जो अगाडि ल्यायौँ, त्यो सायद नवलपुरमा मात्र नभएर अधिराज्यभरिको भूपू कल्याणकारी संस्थाहरूमध्येमा एउटा नमुना जिल्ला हामीले बनाउन तयारी गर्दैछौँ र नमुना जिल्लाको रूपमा प्रस्तुत हुँदैछ भन्ने कुरा म यहाँ प्रमुख अतिथिज्यूलाई आग्रह गर्न चाहन्छु।
उयो पनि गर, परिवार उयो पनि गर, के लिएर गएको
हामीले यस अवस्थामा हामीसँग आर्थिक चिजको अभाव भएको हुनाले हामीले आफ्नै आर्थिक सहयोगबाट हामीले कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यसमध्येमा हामीले हाते स्वेटर बनाउन सिकायौँ, जुत्ता चप्पल बनाउन सिकायौँ, ब्यागहरू बनाउन सिकायौँ, गुडियाहरू बनाउन सिकायौँ, म्याक्रोनीहरू बनाउन सिकायौँ र विभिन्न परिकारहरू, जातीय परिकारहरू, आफ्नो आफ्नो जातको विभिन्न प्रकारको जातीय परिकारहरू हामीले बनाउन सिकायौँ र विभिन्न प्रकारको भेजिटेबल्सबाट लिएर मासुसम्मको पनि अचारहरू हामीले बनाउन यस संस्थाबाट हामीले सिकायौँ। त्यस सँगसँगै पेय चिजहरू, पिउने चिजहरू लगायत आइसक्रिम जस्तो चिजहरू पनि हामीले बनाउन सिकायौँ भने हामीले व्यावसायिक रूपमा सञ्चालन गर्न सकिन्छ कि भनेर मसरुमको पनि हामीले क्लासहरू सञ्चालन गरियो, यहाँ क्लासहरू हामीले सिकायौँ। र अहिले यो सानोतिनो कुरामा अल्झी नरहिकन केही सहयोग, आर्थिक सहयोगको पहल गरेको थियौँ हामीले काठमाडौँ गएर, विशेष अनुरोधमा भनौँ, र त्यहाँबाट अलिकति आर्थिक सहयोग पाएको र त्यसबाट अहिले हामीले कम्प्युटरहरू लिएर आयौँ र कम्प्युटर पनि हामीहरू यसमा पहिला प्रायोरिटी महिलाहरूलाई, त्यसपछि उनको बालबालिकालाई, उनको परिवारलाई, अशक्त परिवारलाई लिएर अगाडि सिकाउने हाम्रो कुराहरू या हाम्रो प्रोग्राम छ। र यसमध्येमा मलाई सहयोग गर्ने मेरो बहिनीहरू केशरी राणा लगायत र उहाँका टिमका साथीहरू, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अध्यक्षज्यूलाई र यहाँको आजको प्रमुख अतिथिज्यूलाई म यो जानकारी दिन चाहन्छु कि हाम्रो साथीहरू धेरै नै सक्षम र शिक्षित र धेरै अगाडि आउन सक्ने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो घर, आफ्नो व्यवसायलाई पनि छोडेर यहाँ हामीलाई एउटा कल्याणकारीमा रहने भएको हुनाले रहन्छौँ भन्ने हिसाबले उहाँले हामीलाई सहयोग गर्दै आउनुभएको छ। यसको लागि म हाम्रो शिक्षिकाहरूसँग विशेष गरेर हाम्रो आसमाया बहिनी र केसी बहिनीलाई, जिसी बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन उहाँहरूले यहाँ ठाउँ ठाउँमा गएर साथीहरूलाई जुटाएर ल्याउनु पनि एउटा सहयोग हुन्छ। आफूले थाहा नभएको जग्गामा हामीले क्लास मात्रै चलाएर सञ्चालन गरेर हुँदैन, तर यहाँ सहयोग गर्नुलाई उहाँले विभिन्न ठाउँमा गएर साथीहरूलाई लिएर आउनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भने यस्तै गरेर हाम्रो अझै यो संस्थामा हुनुभएका सम्पूर्ण संस्थाको सञ्चालक समितिको सदस्यहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रमलाई ल्याउनुको लागि यो परिवार कल्याण केन्द्र सहयोग खोल्नलाई सहयोग गरिदिनु भएकोमा बुद्धिबहादुर साहब विशेष कामले जानुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यसको लागि हामीलाई सहयोग गर्ने भन्दा हामीले पोजिटिभ कुराहरू ल्याइदिने र पोजिटिभ कुरा राखिदिने साथीहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा विशेष गरेर मलाई चाहिएको बेलामा, मलाई सहयोगको आवश्यक परेको बेलामा, धन मन र समयको आवश्यक परेको बेलामा विशेष विशेष सहयोग गर्ने सुबेदार प्रेमबहादुर राणालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँले मेरो आवश्यकताका मुताबिक मलाई समय चाहिएको बेलामा, मलाई सहयोग चाहिएको बेलामा उहाँले धेरै धेरै सहयोग गर्नुभएकोमा म सबै हामी परिवारको तर्फबाट, हामी सबैजनाको तर्फबाट विशेष गरेर प्रेमबहादुर राणालाई, सुबेदार प्रेमबहादुर राणालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भने बाँकी सम्पूर्ण साथीहरूले जति पनि मलाई सहयोग गरिदिनु भयो र आगामी दिनमा म यस संस्थाको संरक्षकको नाताले अझै के काम गरौँला भन्ने धेरै आशा लिएर अझै विभिन्न प्रकारको कार्यक्रमहरू लिएर आउँला र चलाउन सकौँला भन्ने धेरै आशा लिएर र अर्को यो नमुना, यो जिल्लाकै नमुना हाम्रो यो कार्यक्रम, यो कल्याण कार्यलाई बनाउन सकौँला भन्ने आशा लिएर म तपाईँहरूकोबाट धेरै आशा र उमङ्ग लिएर तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र आगामी दिनमा फेरि यसरी फेरि भेटौँला भन्दै धेरै व्यस्त भएको कारणले हाम्रो प्रमुख अतिथिज्यू हिजो पनि झन्डै झन्डै क्यान्सलै गर्नुभएको थियो। फेरि पनि मैले न तम्बुसम्बु तागिसकेँ भनिदिनु न भनेपछि तम्बुसम्बु तागिसकेछ, भोलि चाहिँ क्यान्सल नगरिदिनु भन्ने भएको हुनाले आज धेरै कार्यक्रमहरू छ। यसमा हाम्रो प्रमुख अतिथि चाहिँ आइदिनु भयो, यसको लागि हामी धेरै धेरै आभारी प्रकट गर्दछौँ र हामी धेरै हाम्रो यो सानो कार्यक्रममा उहाँले समय दिनुभएको, उहाँको धेरै अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि हामी धेरै आभारी प्रकट गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय बुद्ध।
भूतपूर्व सैनिक परिवार कल्याणकारी संस्थाका संरक्षक एवं वरिष्ठ साहित्यकार आदरणीय दिदी लीला मास्की राणाज्यूले आफ्नो मन्तव्य प्रस्तुत गरिसक्नु भएको छ। अब पनि फेरि मन्तव्यकै क्रममा यसै संस्थाका संरक्षक कर्नल श्री धनबहादुर मास्की राणाज्यूलाई आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै दिनपछि पटक पटक यो कार्यक्रमलाई स्थगित गर्दै अगाडि बढाउँदै आज यो कार्यक्रम सम्पन्न गर्न गइरहेको छौँ। म तपाईँहरूको सबैको तर्फबाट, यो कल्याणकारी संस्थाको सबैको तर्फबाट मैले आजको प्रमुख अतिथिज्यूलाई हामीलाई यसरी समय दिएर आफ्नो धेरै कार्यव्यस्तता हुनको बावजुद पनि यहाँ हाम्रो समक्ष आएर हाम्रो तालिम केन्द्रको समग्र उद्घाटन गरिदिएकोमा म उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँले हामी पूर्व सैनिकहरूलाई र पूर्व सैनिकको परिवारहरूलाई अत्यन्त माया गरेको आज यो उदाहरण हो। उहाँले माया गर्नुभयो तसर्थ आज यहाँ उपस्थित हुनुभएको छ र तसर्थ म आफ्नो परिवारको तर्फबाट, हामी सबैको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद र उहाँको सुमङ्गल भविष्यको कामना पनि म तपाईँहरूको सामने राख्न चाहन्छु। एउटा दुईटा कुरा, यो हाम्रो कल्याणकारी संस्था हामीले पूर्व सैनिकहरूले ठाउँ ठाउँमा राख्छौँ, किनभने हामी धेरै सङ्ख्यामा ठाउँ ठाउँमा अवस्थित छौँ र हामीले आफ्नो कल्याणकारी कामहरूलाई पनि अगाडि बढाउन पर्दछ भनेर हामीले केन्द्रहरू, यस्तो कल्याणकारी केन्द्र खोज्छौँ। मैले एउटा उदाहरण दिउँ तपाईँहरूलाई। तनहुँमा भीमाग भन्ने ठाउँमा भूपू सैनिकहरू मात्र 60 जना छन् र त्यो कल्याणकारी संस्थाले तिनवटा संस्था चलाएको। एउटा हायर सेकेन्डरी स्कुल खोलेर त्यो हायर सेकेन्डरी स्कुलको अध्यक्ष हमेसा भूपू सैनिक सुबेदार साहब या हलदार साहब या कप्तान साहब रहिरहेको, राम्रो तरिकाले सञ्चालन गरेको त्यो हायर सेकेन्डरी स्कुललाई माध्यमिक स्कुल भन्छ के हो नेपालीमा। फेरि हामीहरू कल्याणकारी संस्थाको एउटा ठुलो 3 तले भवन चलाएको, ऋण तथा बचत कार्यक्रम चलाएको तेस्रो भवन, त्यो 60 जना भूपूले मात्रै तिनवटा तिनवटा संस्था चलाएका यो पूर्व सैनिकहरू हामीहरू हौँ। र हामीले यहाँ दुईवटा संस्था चलाएको छौँ। एउटा कल्याणकारी संस्था जसको अध्यक्ष आजका अध्यक्षज्यू हुनुहुन्छ लोकनाथ तिवारीज्यू, र अर्को ऋण तथा बचत भूतपूर्व सैनिकको छ जसको अध्यक्ष यहाँ भर्खरै क्याप्टेन काशीराम साहबको मेम साहबलाई विदाई गरेर आउनुभएको छ सुबेदार रामबहादुर राणा। र हामी यो दुईवटा संस्था हामीले यहाँ चलाएका छौँ र तेस्रो संस्था यो घरले चलाएको छ। भर्खरै मेरो श्रीमतीले प्रेमबहादुर राणाको बखान गरेर जानुभयो। उहाँले मेरो भाइको बखान गरे, मेरो भाइ हो प्रेमबहादुर राणा, र मैले आज मेरो बुहारीको बखान गर्दछु। यो घर एउटा इन्स्टिट्युसन छ, एउटा संस्था छ, बाहिर बोर्ड लागेको छ। यो घरले एउटा एम्बुलेन्स चलाएको छ। इन्डियन एम्बेसीबाट एम्बुलेन्स त आयो, तर त्यो एम्बुलेन्सलाई राम्रो तरिकाले चलाएको र 8-9 लाखको हाराहारीमा हामीले इन्कम गरेको भनेको पनि यही घरको बदौलत हो। र आज हाम्रो प्रमुख अतिथिज्यू विष्णु कुमार कार्कीज्यूले आफ्नो करकर्मद्वारा उद्घाटन गर्नुभयो यो तालिम केन्द्र। यो तालिम केन्द्र हामीले किन स्थापित गरेछौँ भन्दा हाम्रै भूपू सैनिकको परिवारको बालबच्चालाई प्लस यही कावासोतीको वरिपरि बस्ने गैर पूर्व सैनिकहरूको पनि बालबच्चालाई सिलाइ बुनाइ, स्वेटर बनाउने, ग्लोभ बनाउने, जुरा बनाउने, यो बनाउने। ल हेर्नुहोस् न, मैले लगाएको हाफ स्वेटर पनि यही तालिम केन्द्रले बनाएको छ। कस्तो अत्यन्त गर्वशाली काम यिनीहरूले गरेको छ यो तालिम केन्द्रले। र फेरि हामीले भर्खरै इन्डियन एम्बेसीबाट अलिकता रकम ल्याउन सफल भयौँ। त्यसबाट हामीले एउटा कम्प्युटर ल्याब पनि खोल्यौँ। यो अहिले छवटा मान्छे 10वटा मान्छेले कम्प्युटर चलाउन सिकेको छ भने भोलिको दिनमा 10-10, 15-15, 20-20 हाम्रो युवाहरूले र युवतीहरूले त्यो काम यहाँ सिक्नेछ। त अर्को कुरा यहाँ प्रमुखज्यूलाई, प्रमुख अतिथिज्यूलाई अलिकता त्यो लाग्यो होला, त्यो कोठा हेर्दा तिनवटा कोठा, यो सानो कोठा, यो तिनवटा सानो कोठा पनि यही प्रेमबहादुर राणा र केसरी राणाले उपलब्ध गराइदिएको हो। तर हामीले प्रयत्न गर्दैछौँ। यो कुमार क्याम्पस मेरो सामने छ, तपाईँको सामने छ। यो क्याम्पसले यो अगाडितिर सटरहरू खोलेको छ। अब तिनीहरूले यो लाइनमा पनि सटर खोल्छ। त्यो यो सटर खोल्ने सिलसिलामा मैले दुईवटा या तिनवटा सटर हामीलाई उपलब्ध गरा भनेर मैले कुरा राखिसकेको छु। र भोलिको दिनमा त्यस्तो किसिमको यो तिन चारवटा जो हाम्रो तालिम केन्द्र हामीले भित्र खोलेका छौँ, त्यो भोलि यो हाम्रो बाटोको सामने हुनेछ र यो पूर्व सैनिक कल्याणकारी संस्थाको बोर्ड त्यहाँ लाग्नेछ। त्यो बेलामा म त्यहाँदेखि हिँड्ने, अरू साथीहरू हिँड्ने, भोलि विष्णु कुमारजी पनि त्यो बाटो हिँड्नेछ। ए यो तालिमको उद्घाटन मैले गरेको भन्ने गर्व सायद उहाँले आगामी दिनमा गर्नेछन् भन्ने कुरा पनि म तपाईँहरूलाई राख्न चाहन्छु। र मैले आज मेरो मित्रजीलाई यहाँ ल्याएर उहाँको हातबाट यसको उद्घाटन गराउन हामी सफल भयौँ। त्यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद, धेरै धेरै धन्यवाद। र यसै गरी हाम्रो पूर्व सैनिकहरूलाई माया गरिरहनु होला भन्ने आशा र विश्वास मैले राखेको छु। र हामी पूर्व सैनिकहरूले तपाईँले बिजनेस गर्दा गर्दा बिजनेसमा पनि हामीले मद्दत गर्न सक्छौँ, त्यो मद्दत हामीले गर्नेछौँ भन्ने सबैको तर्फबाट प्रतिबद्धता पनि जाहिर गर्न चाहन्छु भन्ने कुरा राख्दै र अर्को कुरा हाम्रो प्रेमबहादुर र केसरी राणाको बखान भयो। अब मैले अर्को बखान गर्न चाहन्छु। त्यो मान्छे हो हाम्रो आजको सभानायक क्याप्टन लेखनाथ तिवारी। अत्यन्त एनर्जेटिक, अत्यन्त क्रियाशील, अत्यन्त कोही काम गर्छु भन्ने भावना साथमा अगाडि लाग्न सक्ने उहाँलाई मैले, मेरो घरको नजिकै उहाँको घर छ, मैले उहाँलाई पटक पटक चाहे त्यो पेन्सनको मामला होस्, चाहे त्यो केही काम गर्ने कुरामा होस्, भूपू सम्बन्धी कोही कुरा होस्, त्यो कुरामा मैले उहाँसित सल्लाह सुझाव लिन्छु र त्यो कामलाई कार्यान्वयन पनि मैले उहाँबाट गराउँछु। त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र उहाँले अलिकता कोट्यायो, हाम्रो यो एम्बुलेन्सले जो इन्डियन एम्बेसीबाट हामीले पाएको छौँ, त्यो एम्बुलेन्सले 8-9 लाखको इन्कम गरेको छ। त्यसमध्ये हामीले 2-3 लाखलाई इस्तेमाल गऱ्यौँ। यो पालको पोखरी, ताल पोखरीमा एउटा उद्यान बन्दैछ, एउटा पर्यटकीय स्थान कावासोती नगरपालिकाले बनाउने सिलसिलामा छ। त्यहाँ ताल हुने, डोङ्गा चल्ने भोलिको दिनमा र दाहिने बायाँ टहराहरू बन्नेछ, रमणीय ठाउँ शहीदहरूको शालिगहरू त्यहाँ हुनेछ, मन्दिरहरू हुनेछ। त्यहाँ एउटा हामीले हल बनाएका छौँ। त्यो हलमा हामीले भूपू सैनिक हल भन्छौँ। त्यो हल हामीले त्यो ताललाई प्रेजेन्ट गरेको छ र त्यहाँ पिकनिक सिकनिक हुन्छ, कोही कार्यक्रम हुन्छ त्यहाँ, त्यस्तो हिसाबले नगरपालिकाले र त्यो उद्यानले इस्तेमाल गरेको छ। त्यो हलको नजिकै हामीले एउटा सानो वार मेमोरियल बनाउनु खोजेका छौँ, सानो वार मेमोरियल, जहाँ हाम्रो भूपूहरूको हाम्रो पुरा संसारमा 23वटा भिक्टोरिया क्रस विजेता छन् भने हाम्रो नेपाल देशको मात्रै, हाम्रो पूर्वज मात्रै 13 जना छन्, त्यो 13 जना भिक्टोरिया क्रसको फोटो लगाउने त्यहाँ। त्यसको नजिकै हामीले एउटा भूतपूर्व सैनिक मास्टर मित्र सेन थापा फर्स्ट फर्स्ट जिआरको हुनुहुन्छ उहाँले एभरग्रिन गीतहरू, एभरग्रिनलाई के भन्छ, सदाबहार गीतहरू, धानको माला झुले हजुर देशे रमाइलो, चुई चुई चुइकने जुत्ता नक्कले छाता मकेटी ल्याउला, यस्तो गीतहरूलाई लेख्ने र बनाउने या नाच्न आउने भाग्चुदेखि आएको धर्मशालाको भाग्चुबाट यहाँ त्यो बेलामा 1840-45को कुरा हो, 1945-46को कुरा हो। त्यहाँ आएर त्यसरी हाम्रो नेपाली भाषालाई मद्दत गर्ने मान्छेको हामीले अर्धकट स्ट्याचु बनाएर, शालिग बनाएर हामीले त्यो भवनको नजिकै लगाउने पहल कदमीमा हामी छौँ। पूर्व सैनिकहरूलाई चिन्ताको विषय रहेको छ, त्यो हो सुरक्षा, सामाजिक सुरक्षा भत्ता अथवा वृद्ध भत्ता। वृद्ध भत्ता सरकारले बन्द गरेको छ। विदेशबाट पेन्सन लिने मान्छेहरूको पनि वृद्ध भत्ता नेपाल सरकारको खजानाबाट नपाओस् भन्ने निर्देशन आएको छ। त्यसको लागि हामीहरू लडेका छौँ। हामीले विभिन्न किसिमको संस्थाहरूले हामीले सरकारलाई जोगाएका छौँ। सरकारले अस्ति गृह मन्त्रालयले मन्त्री परिषदमा कुरा राखेर पास गराएर अध्यादेश जारी गराएको छ। त्यो अध्यादेशमा पूर्व सैनिकहरूले पेन्सन अर्को देशदेखि लिन्छ, यो देशदेखि लिन्न, तसर्थ तिनीहरूलाई वृद्ध भत्ता दिनुपर्छ भन्ने कुरा उठेको छ। सायद तपाईँहरूले अब पाउँछ होला, त्यो तपाईँहरूको जिज्ञासाको कुरा हो। त मैले त्यसको लागि तपाईँको यो कुरा राखिदिएको, यति कुरा राख्दै र म अन्तमा फेरि यस कार्यक्रमको सफलताको कामना गर्दै एकपटक फेरि मैले हाम्रो प्रमुख अतिथि विष्णु कुमार कार्कीजीलाई समय निकालेर यसरी हाम्रो माझ आउनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद टक्राउँदै र अन्तमा हामीहरू पूर्व सैनिकहरूको परिवार मध्ये एउटा सदस्य भनौँ, आजभोलि त विगतको दिनमा उहाँ संस्थापक अध्यक्ष हुनुहुन्थ्यो क्याप्टन काशीराम गुरुङज्यू, उहाँको श्रीमती दुईटा मृगौला फेल हुनाले र काठमाडौँमा उपचार हुँदाहुँदै उहाँको निधन हिजो बिहान 5 बजे भएको छ र उहाँ को शव हिजो ल्याइयो र आज उहाँको दाह संस्कार हुनेछ। त मैले मेरो परिवारको तर्फबाट, तपाईँको सबैको तर्फबाट धेरै धेरै श्रद्धाञ्जली र हामीहरू एकदम मर्माहत भएका छौँ र हामी सबैले यो मञ्चबाट हामीले सबैले हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ भन्ने कुरा राख्दै म तपाईँहरूसित बिदा हुन माग्छु। जय भूपू।
संरक्षक कर्नल श्री धनबहादुर मास्के राणाज्यू, अब भने एकदमै ढिला नगरिकन आजको आँखाको नानी मुटुको ढुकढुकी यसै क्षेत्रका वरिष्ठ समाजसेवी उदयमान एवं उद्योगपति आदरणीय व्यक्तित्व श्री विष्णु कुमार कार्कीज्यूलाई आफ्नो शुभकामना मन्तव्य पस्काइदिनु हुन हार्दिक अनुरोध।
आज भूपू सैनिक कल्याणकारी संस्थाको 15औं वार्षिक साधारण सभा तथा विपन्न स्वरोजगार महिला उद्यमी उत्थान भूपू सैनिकको तालिम केन्द्रको उद्घाटन कार्यक्रमका सभापतिज्यू, त्यसैगरी विशिष्ट अतिथि नेपाली कङ्ग्रेस सैनिक सङ्गठनका केन्द्रीय अध्यक्ष, यस कार्यक्रमका विशिष्ट अतिथि धनबहादुर मास्केज्यू र विशिष्ट अतिथि भूपू महिला सङ्घ संरक्षक लीला मास्केज्यू, यस संस्थामा आबद्ध पूर्व अध्यक्षज्यूहरू र यहाँ कार्यक्रममा उपस्थित सम्पूर्ण भूपू सङ्घमा आबद्ध महानुभाव र भूपू महिला सङ्घमा आबद्ध महिला दिदीबहिनी, यहाँहरूलाई सर्वप्रथम त म जय नेपालको अभिवादन टक्राउँछु। जय नेपाल। यो सर्वप्रथम त आज हाम्रो नेपाललाई स्वतन्त्रता दिलाउने हाम्रा शहीदको आज शहीद दिवस हो र हाम्रो भूपू सैनिक काशी गुरुङज्यूको अर्धाङ्गिनी सहयात्री उहाँको स्वर्गारोहणले सबै भूपू सैनिकलाई शोकाकुल डुबाएको छ र उहाँको श्रीमती र सैनिकहरूको लागि आज हाम्रो शहीद कार्यक्रम पनि रहेको छ पार्टी कार्यालयमा। म यहाँको आमन्त्रणमा आएको छु। यसपछि हामी हाम्रो कार्यक्रम जाँदैछौँ। हाम्रो चाहिने शहीद र काशीराम गुरुङज्यूको श्रीमतीलाई म यस कार्यक्रमको प्रमुख अतिथिको हैसियतले सर्वप्रथम त उहाँको स्वर्गमा बास होस् भन्ने म ईश्वरसँग प्रार्थना गर्दछु सबैको तर्फबाट। उहाँले जसरी यो समाजमा भिजेर गर्नुभयो काशीराम गुरुङजीले र उहाँको पत्नीले, र उहाँको स्वर्गमा बास रहोस् भन्ने म चाहिने ईश्वरसँग प्रार्थना गर्दछु। र आज यो भूपू सैनिक कल्याणकारी संस्थाको विषय र भूपू सैनिकको सम्बन्ध, भूपू सैनिक तपाईँहरू 18 देखि 20 वर्षको उमेरमा गएर विदेशमा गएर एउटा वान म्यान वान काम, do and die, गर या मर, त्यस्तोमा तपाईँहरू 30 वर्ष काम गरेर त्यो राष्ट्रको सेवा गरेर आएर पनि तपाईँहरू यहाँ कोही कर्णेल हुनुहुन्छ, कोही जर्नेल हुनुहुन्छ, कोही क्याप्टेन हुनुहुन्छ, कोही ल्याप्टेन हुनुहुन्छ, कोही विभिन्न तहमा हुनुहुन्छ र यहाँ आएर पनि तपाईँहरूले जुन समाजलाई सेवा गर्ने र समाज रूपान्तरण गर्नको लागि लाग्नु भएको छ, सर्वप्रथम त म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले जीवन र जगत, मेरो जीवन र जगत, जीवन भनेको आफ्नो जीवन र जगत, जगत भनेको संसार। मेरो जीवनमा मैले संसारमा कसलाई कति माया गरेँ र समाजलाई के रूपान्तरण गर्न सकेँ, सबैभन्दा ठुलो कुरो हो। आज तपाईँहरू कलिलो उमेरमा विदेशमा गएर भर्ती भएर राष्ट्रको सेवा गरेर आउनु भएको छ। त्यो राष्ट्रमा परिआयो भने आफ्नो ज्यान आहुति दिन पनि तयार भएर तपाईँहरू आउनुभएको हो। तपाईँहरूलाई त्यस सम्बन्धी तालिम सर्वविदितै छ र त्यहाँबाट रिटायर भएर आएर पनि अब तपाईँहरूले के गर्दै खोज्दै हुनुहुन्छ भने हाम्रो भूपू सैनिकको विपन्न परिवार र अन्य विपन्न परिवार, यो समाजमा बसेका विपन्न परिवारहरूको विभिन्न तालिम दिएर रोजगारीमूलक शिक्षा दिन खोज्दै हुनुहुन्छ र यो अति राम्रो काम छ, यो अति सराहनीय काम छ। र जीवनमा मैले तपाईँहरूलाई के अनुरोध गर्छु भने हामी युरोप र अमेरिकाको विश्लेषण गर्दा हामीभन्दा 75 वर्ष कान्छा छन्। हामी अहिले 2077मा चलिरहेछौँ भने उनीहरू 2021मा छन्। 50-55 वर्ष उनीहरू चाहिने हामीभन्दा कान्छा हुन्, तर हामीभन्दा उनीहरू विकासमा 200 वर्ष अगाडि छन्। यो भूपू सैनिक परिवारले बुझ्नुपर्ने जरुरी छ र सबै नेपालीले बुझ्नुपर्ने जरुरी छ। त्यहाँ 18 घन्टा, चाहे दक्षिण कोरियाको तपाईँहरूले विश्लेषण गर्नुहोस्, चाहे जापानको विश्लेषण गर्नुहोस्, चाहे तपाईँको इङ्ल्यान्डको विश्लेषण गर्नुहोस्, चाहे अमेरिकाको, चाहे चिनको विश्लेषण गर्नुहोस्, उनीहरू 18 घन्टा ड्युटी अहिले पनि फुलफिल गर्छ र उनीहरूले यो तीव्र गति दिए। त्यस कारणले तपाईँहरू भूपू सैनिकमा एकता छ। यो एकता भएर जब हामी हिँडिन्छ, यो भूपू सैनिकले समाजलाई उदाहरणीय काम गरेर देखाउनु पर्यो कि भूपू सैनिकले यो गरिरहेछ भनेर। यो कोठा अघि हाम्रो मास्टर सरले के भन्नुभयो भने कोठा सानो देखेर हाम्रो प्रमुख अतिथि दङ पर्नुभयो होला, यो सुरुवात गर्नुहोस् तपाईँहरूले। र अर्को कुरा, भारतमा चाहिने सर्भिस गरेर सैनिकमा सर्भिस गरेर जुन आउनु भएको छ, धेरै मलाई म चाहिँ नेपाली कङ्ग्रेसको नेता भएको हुनाले धेरै मेरो त पेन्सन 10 वर्ष रोकियो, 15 वर्ष रोकियो भनेर कुरा गर्नुभएको छ। म रूपन्देहीमा राजनीति गर्दा पनि मलाई भूपू सैनिकले धेरै माया गर्नुहुन्थ्यो र भूपू सैनिकसित म सहकार्य गरेर धेरै काम गरेको छु र भारतीय राजदूतावासबाट धेरै पैसा ल्याउन सकिन्छ यो कल्याणकारी कोषलाई। तपाईँहरूले कार्यक्रम गर्नुहोस्, सिफारिस गर्नुपर्छ भने म पनि जान्छु। किनभने भारतको राजदूतावासले विभिन्न ठाउँमा लगानी गरेको छ। त्यही देशमा 30औं वर्ष चाहिँ समाज तपाईँहरूले चाहिने सुरक्षा दिएर तपाईँहरूले त्यहाँ पसिना बगाएर आएको भूपू सैनिकले नयाँ काम गर्छु भन्दा किन नदिने? त्यो विषयमा हामी पनि टेबुलिङ गर्न तयार छौँ। तर मेरो भनाइ यहाँ के हो भने भूपू सैनिक भनेको यति इमान्दार, यति लगनशील हुनुहुन्छ तपाईँहरूले गरेको काम तपाईँहरूलाई किन लगनशील हुनुहुन्छ भन्दा तपाईँहरू त्यो स्कुलिङबाट आउनु भएको छ। आम पब्लिक यसरी स्कुलिङबाट आउँदैन। तपाईँहरू त्यो स्कुलिङमा तपाईँहरू एउटा काँचो माटोलाई मटेङ्ग्रा बनायो मटेङ्ग्रा बन्छ, त्यो हन्डी बनायो हन्डी बन्छ। तपाईँहरू त्यो स्कुलिङबाट एकदम रुट आफ्नो नियम आफ्नो रेगुलेसनमा तपाईँहरू तालिम प्राप्त हुनुहुन्छ। त्यस कारणले तपाईँहरूले गरेको काम जे पनि सक्सेस हुन्छ, सफल हुन्छ। र जुन समाजसेवाको कुरा आयो, यो विपन्न परिवारलाई तालिम दिने, यो धेरै राम्रो कुरा हो। जीवन भनेकै मैले संसारमा के दिएँ भन्ने हो, के लिएँ होइन। मैले के लिएँ भन्नेसित पछाडि लाग्नुभयो भने केही पनि पाइँदैन। मैले समाजलाई रूपान्तरण गर्न के भूपू सैनिक लायो त नि आज भनेर लाग्नुभयो भने धेरै उदाहरणीय काम गर्न सकिन्छ। म रूपन्देहीमा बस्दा भूपू सैनिकसित राजदूतावासमा, भारतीय राजदूतावासमा गएर धेरै हामीले सुविधाहरू लिएका छौँ। तपाईँको 14 किलोमिटर खानेपानी सुद्धा हामीले चाहिँ पहाडबाट झारिदिएका छौँ। त्यस कारणले यो तालिमको लागि तपाईँहरूले स्किम बनाउनुहोस्। हाम्रो नवलपुरको भूपू सैनिक, भारतीय भूपू सैनिकहरूले उदाहरणीय काम गरेका छन्। कमसेकम 4000 5000 विपन्नलाई रोजगारी दिएका छन् भन्ने खालको तपाईँहरू मोडलमा जान जरुरी। मैले तपाईँहरूलाई उदाहरण दिउँ। अहिले मैले कोरियन एउटा टिमसित यो कपाल बुन्ने, कपाल बुनेर तपाईँको युरोप, अमेरिका, जर्मन, जापान उसले पठाउँछ। कोरियन टिम हो। उसको आमा र बुवाले 30 वर्ष भारतमा तिरुपति भन्ने ठाउँ मन्दिरमा तपाईँहरू जानुभयो भने महिला गए पनि त्यहाँ केस मुण्डन गर्नुपर्छ। त्यो केस जम्मा गरेर एउटा कोरियनको आमा र बुवाले त्यो बुन्ने चाहिने सिस्टम बनाएर छन्। अहिले त्यो कोरियन टिम मैले यहाँ लिएर आएको छु। उसले मलाई 5000 चाहिने महिला दिदीबहिनी देऊ, उनीहरूको वडा वडामा गएर चाहिने हामी त्यो तालिम दिन्छौँ भनेर भनेका छौँ। र त्यो एक दिन दुई दिनको लागि होइन। जस्तै हामीले यस भूपू सैनिक सङ्गठनबाट एउटा विपन्न महिला दिदीबहिनीलाई दक्ष बनाएर कम्प्युटर चलाउन सक्ने बनायौँ र उनले रोजगार पायो भने त्यो सबै हाम्रो भूपू सैनिकले आशीर्वाद पाउँछ। मेरो आज रोजगारी चल्यो भने एउटा महिला दिदीबहिनीलाई त्यहाँ बसेर कपडा काटेर सिलाउन सक्ने बनाएर उहाँलाई रोजगारी बनायो भने उसले जिन्दगीभरि आशीर्वाद दिइरहन्छ। हामीले भन्छौँ नि, आज शहीदको लागि हामी सबै देशभरि स्मरण किन गर्दैछौँ? फाँसीमा लट्केका छन्, यो जवान मान्छे फाँसीमा लट्काइएको छ। त तिनै लडाइँले गर्दा त यो आज प्रजातन्त्र आयो। राणाको पालामा कहाँ बोल्न पाइन्छ भनेर आदेश दिएपछि खुरुक्क जान पर्ने। को को यहाँ अलिकति अग्रज हुनुहुन्छ उहाँलाई थाहा छ। आदेश दिएपछि खुरुक्क मान्न पर्यो, नभए फाँसीमा चढ्नु पर्यो, त्यस्तो थियो। त्यस कारणले शहीदहरूले गर्दाखेरि आज हामी यो स्वतन्त्रता पाएका छौँ। र मैले तपाईँहरूले यो जुन माथिको कुरा ल्याउनु भएको छ, बनाउने कुरा, त्यो पनि सराहनीय छ। र समाजसेवामा यो तालिम दिने, रोजगार दिने कुरामा पनि तपाईँहरू लाग्नुहोस्। र त्यो कोरियनले अहिले चाहिने उसले मलाई 5000 महिला दिदीबहिनी देऊ, प्रत्येक वडामा मैले तालिम केन्द्र खोलिदिन्छु भने सुरु भइसक्यो, 3टा वडामा सुरु भइसक्यो। त्यो बुन्ने सेलेरी पाइन्छ, त्यो भर्खरको होइन, 30 वर्ष 40 वर्ष त्यो एकदम निरन्तर छ। उसको मम्मी र बाबाले इन्डियामा 30 वर्ष भएर सुरु गरेका रहेछन्। त्यसको मैले सबै बायोडाटा हेरेको थिएँ, त्यो राम्रो मान्छे रहेछ। त्यसो भएको हुनाले उसले के भन्छ भने मेरो बुवा आमाले, मेरो आमाले त्यो कपालको केस बुनेर मलाई चाहिने स्कुल चाहिने पढाउनु भएको र मैले नेपालमा विपन्न चाहिने महिला दिदीबहिनीलाई रोएर नबसुन्, आफ्नो बालबच्चा ज्याउन्, आफ्नो चाहिने सुखी बनुन् भनेर म चाहिँ नेपाल लोकेसन गरेर आएको। तपाईँसित मेरो भेट भयो, म एकदम निरन्तर यसमा लाग्छु भनेर भनिरहेको छु। त्यस कारणले हाम्रो जीवन भनेको के हो भन्दाखेरि सेवा हो। अब म एउटा नेता भएको कारणले तपाईँहरूको अगाडि भन्नुपर्छ, कोभिडको कुरा अघि हाम्रो चाहिँ प्रतिवेदन पेस गर्दा अध्यक्षज्यूले भन्नुभयो, म यदि सरकारमा हुन्थेँ भने मैले कोभिड नेपालमै भित्र दिन्थेन। कसरी दिन्थेन भने जब कोभिड चिनमा आइसकेपछि युरोप अमेरिकामा ट्रान्सफर भयो भन्ने कुरा मिडियाबाटै आइसक्यो। हाम्रो तपाईँको भारत 22वटा जिल्ला टचिङ छ, 22वटा जिल्लामा एउटा जिल्लामा दुई दुईवटा PCR राखेर हाम्रो चाहिने तपाईँको आर्मी, सशस्त्र पुलिस, हाम्रो चाहिने सरकारी डक्टर, प्राइभेट डक्टरहरू राखेर युनिफाइड बनाएर त्यो प्रत्येक जिल्लामा चाहिने तिनीहरूलाई दुई दुईजना तिन तिनजनाको डक्टर त्यहीँ क्याम्प बनाइदिएर उताबाट आउनेलाई पोजिटिभ भए क्याम्पमा राखिदिने, त्यहीँ खाना दिने, दाल भात तरकारी 75 रुपियाँ आउँछ, मजाले बनाएर खान दिने, र नेगेटिभ निस्केरलाई जाऊ घरभित्र जाऊ भन्ने र चाहिने एयरपोर्टमा चाहिँ त्यस्तै व्यवस्था चारवटा PCR machine राखेर चेक गरेको भए नेपाल एक सेकेन्ड लकडाउन हुन्थेन, 24 आवर चल्थ्यो। खरबौँ रुपियाँ चाहिने नेपालमा चाहिने घाटा लाग्छ। मलाई मात्रै 25 करोड घाटा लाग्यो मेरो व्यापार, लेबर चाहिने भित्र राखेर पालेर यति दुःख पाएँ, गेटबाट बाहिर निस्कन दिँदैन। मैले राजदूतावासमा झगडा गरेँ, भारतमा चाहिने गृहमन्त्रीसित झगडा गरेँ, सारा झगडा दिल्लीमा झगडा गर्दा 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 4 महिनामा बल्ल चाहिने गेट खोलिदियो। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई के भन्छु भने तपाईँहरू यति चाहिने स्कुलिङबाट आउनु भएको छ, तपाईँहरूलाई सबै सिस्टम थाहा छ, त्यसकारण तपाईँ निरन्तर लाग्नुहोस्। भुपूका चाहिने महिला दिदीबहिनी, एकल महिला दिदीबहिनीहरूले पेन्सन पाए कि पाएन, त्यसको लागि धेरै सिरियस हुनुहोस्। किन भन्दाखेरि महिला दिदीबहिनी दगुर्न सक्नुहुन्न। तपाईँहरू भुपूका चाहिने लिडर साथीहरू, कर्णेल साहब यहीँ हुनुहुन्छ, अरू अन्य साथीहरू हुनुहुन्छ, तपाईँहरूले युनिट बनाएर हिँड्नुहोस्, उहाँहरूलाई तपाईँहरूले पेन्सन। मैले त रूपन्देहीमा तपाईँको 15 वर्ष रोकिएको मैले 2टा पेन्सन दिलाइदिएँ। यहाँ एकजना चाहिने आमाले भन्दै हुनुहुन्थ्यो, मेरो बाबु कति 15-16 वर्ष भयो पेन्सन पाएको छैन भन्नुहुन्छ। म कार्यक्रममा हिँडेको हिँडेँ, म राजदूतावासमा गएर त्यहाँको कर्नेललाई गाली गर्ने पाएको छैन, सँगै लिएर गएर उहाँ वृद्ध हुनुहुन्छ, अब मैले कहाँ बोकेर लानु समस्या। एकजना प्रतिनिधि गयो भने कर्नेललाई बोलाएर यो यसको मिलाऊ भनिहाल्छ। त्यस कारणले समाजसेवा नै जीवन हो, समाजसेवा नै सन्तुष्टि हो। विष्णु कार्कीले पैसा अथाह भएर बाँडेर हिँडेछ भन्ने होला कसै कसैलाई, त्यो होइन। समाजसेवा नै सबैभन्दा राम्रो आत्मसन्तुष्टि हो। आज मैले हाम्रो अध्यक्षज्यूलाई चाहिँ मैले सोधेँ, कति हुनुहुन्छ तपाईँहरू यहाँ भनेको त यहीँ चाहिने कावासोती नगरपालिकामा मात्रै 1400 कि कति भन्नुभयो। 1400ले प्रत्येक महिना एक एक लाख एक एक हजार उठाउनुहोस् त कति उठ्छ? त्यसलाई कोषमा राख्नुहोस्, कोषमा राखेर त्यसको चाहिने तपाईँहरूले सहकारी खोल्नुहोस्। त्यसबाट निस्कने 5% मात्रै तपाईँहरूले विपन्नलाई चाहिँ बाँड्दै हिँड्नुहोस् त, असहायलाई बाँड्दै हिँड्नुहोस् त। तपाईँहरूको भूपू सैनिक भनेको त यो त नेपाली काङ्ग्रेस, एमाले, माओवादी भन्दा पनि ठुलो तपाईँहरू समाजसेवी भएर निस्कनुहुन्छ, पार्टीभन्दा पनि ठुलो हुनुहुन्छ। वाह, भारतीय भूपू सैनिकले यस्तो गर्यो, क्या गरेको छ, त्यो कुरा हो। जीवन भनेकै यो आफ्नो लागि होइन, अर्काको लागि जन्मेको जीवन हो। यो जीवन आफ्नो लागि जन्मेको होइन, अर्काको लागि जन्मेको जीवन हो। त्यसो भएको हुनाले मैले यहाँहरूलाई त्यो सल्लाह र सुझाव दिँदै तपाईँहरूको साथमा म भूपू सैनिक एकदम इमान्दार हुन्छन्, त्यस कारणले म भूपू सैनिकलाई म धेरै माया गर्छु। एकदम लाइनमा हुन्छन् उनीहरू, आफ्नो लाइनभन्दा बिलाइन यताउता दायाँ 1-2% होला, नभए दायाँ बायाँ हिँड्दैन, एकदम इमान्दार, जे बोल्यो त्यही गर्छ। तपाईँहरू त्यो स्कुलिङबाट आउनुभयो, भोलि यो होइन, हाम्रो चाहिने भूपू चाहिने पूर्व सैनिकहरूको चाहिने एकदम ठुलो तालिम केन्द्र बनाएर पुरा दिन सकिन्छ। बिकु 50 पैसाबाट उठाएको अहिले 6 अरब रुपियाँ चाहिने कलेक्सन छ भूपू के अरे तपाईँको त्यो बिकु संस्थामा। 50 पैसाबाट गैँडाकोटबाट सुरु भयो। त्यस कारणले समाज रूपान्तरण गर्न हामी लाग्ने। सिस्टम बनाइदिएपछि सिस्टममा ढल्छ। आर्मीहरूले फेरि पुरा सिस्टमको एकदम तपाईँहरूले पुरा त्यसको चाहिने रेखदेख एकदम इमान्दारी साथ गर्नुहुन्छ। अन्य पब्लिक र भूपू सैनिकमा धेरै भास्ट फरक आउँछ। भूपू सैनिक बोलेपछि बोल्यो बोल्यो, अरू कतै दायाँ बायाँ गर्दैन, त्यस्तो इमान्दार हो। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई धेरै कुरा नभनिकन यो चाहिने कार्यक्रम गर्नुभएकोमा मलाई धेरै खुसी लाग्यो। म धेरै मिसाउन नसके पनि रु 51,000 तपाईँहरूलाई मैले यो चाहिने कल्याणकारी संस्थालाई मैले सहयोग गर्ने मैले बाचा गर्दछु र तपाईँहरूसित एकदम आजीवन साथमा रहने बाचा गर्दछु। तपाईँहरूसित साथमा रहने भूपू सैनिकले राम्रो काम गर्छ। अब विचारकै कुरा गर्ने हो होइन, भूपू सैनिक राम्रो कुरालाई राम्रो भन्ने हो। त्यसो भन्ने हो भने त हाम्रो चाहिने विनोद दाई अस्ति एमालेबाट सांसद थिए, अहिले काङ्ग्रेसबाट सांसद। त्यत्रा चाहिँ विश्वका चौथो अङ्गमा धनीमा 14औँमा पर्छन्, विश्वका 14औँमा पर्छन्। विश्वमा धनी हाम्रो चाहिने के अरे विनोद दाई 14औँ स्थानमा छन् विश्वमा, होइन? उहाँ हिजो एमालेको सांसद हुनुहुन्छ, अहिले काङ्ग्रेस सांसद हुनुहुन्छ, होइन? त्यसैले विचारभन्दा पनि समाज रूपान्तरणमा भूपू सैनिक केमा लाग्यो त्यो कुरामा लाग्ने। भूपू सैनिकले सही काम गर्यो कि गरेन, नेता सही हो कि होइन, नेता त्यसै तिमी आफ्नो चाहिने हिजो फाटेको चप्पल लाएर अहिले चाहिने पराडोमा चढ्न तिमीलाई नेता बनाएको र गलत। तिमी समाज रूपान्तरण गर्न कति लाग्यो? म त भन्छु 5 वर्षमा नयाँ नेपाल बनाइदिन्छु मैले, मसँग त्यति दिमाग छ। त्यस कारणले तपाईँले यो जुन काम संस्था खोल्नु भएको छ, हाम्रा भूपू सैनिक परिवारका महिला दिदीबहिनी तपाईँहरू एकदम लाग्नुहोस्। अझै महिला दिदीबहिनीसित त पुरुषसित भन्दा 19 गुणा बेसी शक्ति हुन्छ। तपाईँहरू लाग्नुभयो भने तपाईँहरूलाई जाडो पनि हुन्न, चिसो पनि हुन्न, तपाईँहरू लागेपछि लागेको लागेको। त्यति महिलामा शक्ति दिएको छ। केले दिएको छ त भन्दाखेरि प्राकृतिकले दिएको शक्ति हो त्यो। कुनै हामी पुरुषले दिएको यसरी आशीर्वाद दिएको होइन। उहाँहरूमा त्यस्तो शक्ति हुन्छ दृढ। पृथ्वी पनि माता, हामीलाई जनाउने पनि माता, हाम्रा दिदीबहिनी पनि माता, उहाँहरूसँग त्यो प्राकृतिक दिएको शक्ति। तपाईँहरू लाग्नुभयो भने धेरै समाज रूपान्तरण गर्न सक्नुहुन्छ। एउटा खाना नपाएकोलाई तपाईँले उसलाई एउटा चाहिने रोजगारी सिस्टम बनाइदिनुहोस्, त्यो हो कुरा। म नेता, के को नेता? समाजसेवा गऱ्यो भने नेता, नभए के को नेता? त्यसै नेता होइन। समाज मैले रूपान्तरण गरेर कति बेरोजगारलाई रोजगारी दिएँ, कति दुखीलाई सुखी बनाएँ, त्यो हो। तपाईँहरूलाई स्कुलिङ दिँदाखेरि के भन्थ्यो? अगाडि दुश्मनको चाहिने सामने आयो भने बाबुआमालाई पनि हानिदिन्छु गोली भनेर कसम खाएको छ तपाईँहरूलाई। ल छैन भने छैन भन्नु, कसैले छैन भन्नु सक्नुहुन्छ? होइन भन्नु सक्नुहुन्छ? अगाडि दुश्मनको लडाइँमा परेको बाबुआमा आए पनि मैले हानिदिन्छु भनेर भनेको छ। त्यो कसम खुवाएकै छ सबैलाई। भने त्यस्तो चाहिने तपाईँ वन स्कुलिङमा आएको, अब यहाँ आएर तपाईँहरू स्वतन्त्र हुनुभएको छ, तपाईँहरू समाजसेवामा लाग्ने। तपाईँहरूको हिजो त्यही ज्यान पनि त गुम्न सक्थ्यो, बच्यो त। के को लागि बचायो ईश्वरले, प्राकृतिकले के को लागि तपाईँहरूलाई बचायो भने अब समाजसेवा गर्नु बचाएको छ। समाजसेवा खुब गर्ने, आफ्नो हिँड्ने दुईवटा खुट्टा चलुन्जेली खुब समाजसेवा गर्नुपर्छ। त्यो नै सबैभन्दा पुण्य हो। हामीले अहिले शहीदको चाहिने माला किन लगाएको? यो त तानाशाहको विरुद्ध उनीहरूले आफ्नो आफ्नो शरीर बलिदानी दिए, त्यही भएर शहीद भए, त्यही भएर हामीले फोटो पूजा गर्छौँ। त्यस कारणले अब भूपू सैनिकमा आबद्ध हुने सम्पूर्ण भूपू सैनिक साथीहरू, कर्णेल साहब लगायत विभिन्न तह र तबकामा रही भूपू सैनिकमा रहेका मैले साथीहरूलाई के भन्छु भने, माला चाहिने भोलि सेखपछि हामीले पनि लाउनुपर्छ, हाम्रो चाहिने पार्थिव शरीर गए पनि भन्ने कुरामा बुझ्नुहोस् तपाईँ भन्दै यो चाहिने सैनिक कल्याणकारी संस्था जुन चाहिने यो व्यावसायिक तालिम, विपन्न उद्धार व्यावसायिक तालिम भनेर तपाईँले राख्नुपर्छ। विपन्न हैन उद्धार तालिमलाई यो सफलताको कामना गर्दै यो हाम्रो भव्य र सभ्य रूपमा सफल होस्। अब 5 वर्षभित्र भूपू सैनिकले यो चाहिने नवलपुरमा यतिलाई रोजगारी दियो भन्ने चाहिने समाजमा जाओस् भन्ने शुभकामनासहित मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, जय नेपाल।
महत्त्वपूर्ण कुराहरू हामीलाई पस्केर गइसक्नु भएको छ। प्रमुख अतिथिज्यूले आजीवन हाम्रो आजीवन साथ रहने बाचा साथमा 51,000 हामीलाई दिने बाचा गर्नुभएको छ। अब भने म कार्यक्रमलाई ढिलो नगरिकन सम्मान कार्यक्रमतिर जोड्न गइरहेको छु। सम्मान कार्यक्रममा यो सम्मान गरिदिनु हुन आजको प्रमुख अतिथिज्यूलाई र अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै यस कार्यक्रममा
कार्यक्रममा त कार्यक्रम बोलाइरहेको छ
प्रशिक्षक सिलाइतर्फ श्री दिलमाया जीसीज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रमुख प्रशिक्षक श्री केशरी राणाज्यूलाई पनि अगाडि आइदिन हार्दिक अनुरोध गर्दै
बोलाइछ भनेको छ कि डाक्टर साहब आइसक्यो,
यहाँलाई सम्मान पत्र वाचन गरिदिनु हुन भूतपूर्व सैनिक परिवार महिला परिवार कल्याणकारी संस्थाका सचिव आदरणीय व्यक्तित्व चन्द्रकुमारी गुरुङज्यूलाई वाचन गरेर हस्तान्तर गराउनको लागि मद्दत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मानबहादुर गुरुङज्यूलाई र म यो वाचन गरेर सुनाउन चाहन्छु। भूपू सैनिक कल्याणकारी संस्था कावासोती नगरपालिका 2 नवलपुर प्रशंसा पत्र।
मैले सुनौलमा
जिल्ला नवलपरासी बर्दघाट सुस्त पूर्व कावासोती नगरपालिका वडा नम्बर 2 निवासी श्री केशरी राणा मगरज्यूले भूपू सैनिक परिवार कल्याणकारी संस्थाको कार्यसमितिको अध्यक्ष जस्तो गरिमामय पदमा रही विभिन्न सिपमूलक प्रशिक्षण प्रदान गरी कल्याणकारी कार्यको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि यस्तै सहकार्यको शुभेच्छा प्रकट गर्दै यहाँको सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। श्री युवबहादुर गुरुङ सचिव, विष्णु कुमार कार्की आजको हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ। क्याप्टेन लेखनाथ तिवारी हाम्रो कल्याणकारी संस्थाको अध्यक्ष।
आउँदैछु।
होइन, के होइन त
केशरी राणा
उता देखाएर
प्रशंसा पत्र नि वाचन गर्न गइरहेको छु।
ल बाबा
भूपू सैनिक कल्याणकारी संस्था कावासोती नगरपालिका 2 नवलपुर प्रशंसा पत्र।
भयो, म बोलाउ बोलाइ मलाई पाल्पाले बोलाउ बोलाइ गरेको
जिल्ला नवलपरासी बर्दघाट सुस्त पूर्व कावासोती नगरपालिका वडा नम्बर 8 निवासी श्री दिलमाया जीसीज्यूले भूपू सैनिक परिवार कल्याणकारी संस्थाको कार्यसमितिको कोषाध्यक्ष जस्तो गरिमामय पदमा रही विभिन्न सिपमूलक प्रशिक्षण प्रदान गरी कल्याणकारी संस्थाको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि यस्तै सहकार्यको शुभेच्छा प्रकट गर्दै यहाँको सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। र यसमा पनि सो नै हो युवबहादुर गुरुङ हाम्रो आजको प्रमुख अतिथिज्यू।
यसैगरी हाम्रो प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन कार्यक्रमका अध्यक्षज्यू र संस्थाका संरक्षक कर्नल श्री धन बहादुर मास्की राणाज्यूलाई म हार्दिक अनुरोध।
के पुरो नाम के अरे?
मायाको चिनो छ हाम्रो दिदीबहिनीहरूले आफ्नो हातले बुनेको
विष्णुको हाम्रो उत्पादन विष्णु कार्कीलाई
मेसिनबाट नयाँ मेसिनबाट
मेसिनबाट बुनेको सामान त्यहाँ हामीले उहाँलाई हस्तान्तर गर्दैछौँ।
यो लामबोली छ कि होइन? लामबोली छ नम्बर।
म कार्यक्रम सञ्चालक पनबहादुर गुरुङ बिदा हुनुभन्दा पहिला आजको कार्यक्रमको अध्यक्षता मा रहनुभएको अध्यक्ष क्याप्टन श्री लेखनाथ तिवारीज्यूलाई आफ्नो मन्तव्यसहित कार्यक्रम समापन गरिदिनु हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, छ्याजालो गर्ने।
निकै नै अभाव भइरहेको छ, किन तपाईँ हामीलाई थाहै छ कि आज हाम्रो यसै संस्था परिवारबाट पनि एउटा सदस्यज्यू या संस्थापक अध्यक्षज्यूको धर्मपत्नीको आज निधन भएको कारणले पनि सबै भागादौडीमै छ। आज त यो कार्यक्रम गर्न पनि सकिन्थेन, फेरि पनि आजको यस कार्यक्रममा आफ्नो व्यस्ततालाई थाती राखी एउटा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएको उद्योगपति उद्धार दानवीर दाता, जसले यस संस्थालाई पनि आज आफ्नो मन्तव्यको क्रममा तपाईँहरूले राम्रो गर्नुभएको रहेछ, मेरो पनि सानो सहभागिता 51,000 रुपियाँ म तपाईँहरूको यस जो उद्धारवादी कार्यहरू सञ्चालन गर्नुभएको छ यसमा मेरो पनि सहभागिता होस् र आउने दिनमा पनि म यस्ता कामहरूमा सहभागी तपाईँहरूसँग रहनेछु, जुट्ने नै छु भन्ने त्यस्तो व्यक्तित्व आजको प्रमुख अतिथि श्री विष्णु कुमार कार्कीज्यू र आजको यस कार्यक्रमको विशेष अतिथिज्यू, पूर्व अध्यक्षज्यूहरू, पूर्व समितिको साथीहरू र हाल समितिमा रही साथ दिनुहुने साथीहरू र परिवार कल्याणकारी संस्थाका सम्पूर्ण कार्य समितिको दिदीबहिनीहरूमा म यस संस्थाको तर्फ र मेरो व्यक्तिगत तर्फदेखि नमस्कार, झोरले छ्याजलो र जय भूपू भन्न चाहन्छु। आज यस कार्यक्रममा बिहानको मौसमी प्रतिकूलता यस्तो हालतमा पनि तपाईँहरू आइदिनु भयो र आज यस कार्यक्रमलाई कति गौरवान्वित बनाइदिनु भयो, यसमा म अति नै खुसी छु। र हाम्रो प्रमुख अतिथिज्यूले झन् उहाँ चोरमारादेखि त्यस्तो मौसममा पनि ल म जसरी भए पनि 11 बजीसम्म आइपुग्छु आइपुग्छु आइपुग्छु। अब हामी पनि उहाँ बुवा मुवाहरूलाई पनि जे भने आज दिनलाई जाडो नमानिदिनु होला, भोलिबाट हामी यो मौसमी जाडो महसुस गर्नेछौँ, आज नगरौँ भनेर उहाँहरू पनि आइदिनु भयो। म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यस संस्थाले आज यति मात्र सीमित होइन, एउटा 5वटा कम्प्युटर, 2टा मेसिन, 9वटा सिलाइ मेसिन मात्र सीमित होइन। आगामी दिनमा प्रमुख अतिथिज्यूले भने जस्तै जो विपन्न वर्गको चाहे भूपू होस् चाहे गैर भूपू होस्, उहाँको परिवार या उहाँको बालबच्चाहरूलाई यस संस्थाले एउटा व्यावसायिकमूलक आफ्नो खुट्टामा उभिन सक्ने स्थिति प्रदान गर्ने जो पनि कार्यहरू छन् र तालिमहरू छन् त्यसमा यो संस्थाले पहल कदमी। यस्तो समस्या परेको बेलामा हाम्रो आजको प्रमुख अतिथिज्यूलाई बिचबिचमा फेरि हामी जाने नै छौँ, दाजु हामीलाई यस्तो समस्या पर्यो तपाईँबाट हामीलाई केही राय सुझाव मिल्छ कि भनेर हामी जाने नै छौँ। र जो थाल्दै गरेको युद्ध स्मारक त्यसमा पनि काम थालनी भइसकेको छ र त्यसमा सम्पूर्ण जो दानवीर दाताहरू हुनुहुन्छ, कसैले 1000 सक्नेले 1000 दिनुभयो, कसैले 2000, कसैले 5000, कसैले 10,000 गर्दै जो दिनुभएको छ उहाँहरूलाई पनि म यो संस्थाले धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा त्यो तपाईँहरूले दिएको दान अवश्य पनि एउटा मार्बलमा लिखित गरेर तपाईँहरूको त्यहाँ अवश्य पनि देख्न पाउनुहुनेछ। साथै हाम्रा जो पूर्वज प्रमुख अतिथिले भने जस्तो एउटा अनुशासित स्कुलिङबाट आएको यो चाहिँ नि वर्ग हो, त यो वर्गले अहिलेसम्म त्यस्ता किसिमका कोही गलत कार्यहरू गरेको छैन र आउने दिनमा पनि गलत कार्य गर्ने छैन र समाजमा कल्याणकारी चाहे पेन्सनको तर्फबाट होस्, चाहे व्यावसायिक तालिमको तर्फबाट होस्, चाहे कुनै पनि क्षेत्रबाट सहयोग गर्नुपर्ने कामहरू यो संस्था सधैँ अगाडि बढ्ने छ भन्ने म यस संस्थाको अध्यक्षको हैसियतले बाचा राख्दै र आज कति साथीहरूलाई मैले बोल्न दिन पनि सकिनँ, किन कहीँ काशीराम साहबको उसमा जानु थियो, कहीँ साथीहरू
हजुर कता हो र? कहाँ हो? कता हो? हो र? म उसो आउँछु काठमाडौँ। म त यहीँ एउटा कार्यक्रममा थिएँ, अब यहाँबाट पार्टी अफिस जान्छु। के कुरा गर्नुहुन्छ, यहाँ एउटा लफडामा फसाएको म त आएँ त। यस्तो
अलि भ्याइसक्यो हुन्छ।
वहीँ अड्किनु भएको छ, कहीँ यहाँबाट पनि
हजुर, भ्याउनै लाग्यो।
2 बजे आउँछ डाक्टर साहब, 2 बजे आउँछ भने त मलाई
जानुभएको छ। सकेसम्म छिटै गरौँ र हामी पनि सहभागी हौँ उहाँको चाहिने अन्तिम विदाईमा भन्ने कारणले गर्दाखेरि मैले सबै साथीहरूलाई आफ्नो दुई शब्दहरू राख्न समय दिन पनि असमर्थ भएँ।
हो र। ल ल म बाबुलाई।
म यसमा क्षमा प्रार्थी छु भन्दै अब आजको कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय भूपू।